आफू शक्तिमा जानका लागि यिनीहरू कम्युनिस्ट र डेमोक्रेट पनि मिल्न सक्छन्। भोलि यिनीहरू सत्ता पाउने भयो भने यिनीहरूले नै राजा लिएर आउन पनि सक्छन्। गृहमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन। रवि लामिछानेको केसमा यस्तै अवस्था रह्यो भने 84 पुर्नै पर्दैन, जनताले जेल तोडेर निकाल्छन्। हेर्नुहोस्, जहिले पनि शक्तिशाली नेतृत्व चाहिँ ठुलो प्रेसरबाट दबाएपछि, भयङ्कर पीडा दिइसकेपछि मात्र उब्जेको देखिन्छ। रवि लामिछानेलाई चाहिँ उहाँहरूले अहिले के गर्दै हुनुहुन्छ भने हतियारलाई धार लगाए जस्तो धार लगाइरहनु भएको चाहिँ देखिन्छ। सरकार पक्षमा रहेका मानिसहरू छन् क्रूर के, तपाईँको हिटलर राजाले मात्र म तँलाई प्रधानमन्त्री बनाइन्छु भन्यो भने तुरुन्त राजाको पाउमा पर्न सबैभन्दा पहिला यिनीहरू तयार हुन्छ। युवालाई देशमै रोक्ने उद्देश्य छ, तर यो उद्देश्यलाई मार्नको लागि उहाँहरूले गरेको जुन प्रहार छ, त्यो प्रहार दलका नेताहरू त हेर्नुहोस् भयङ्कर भ्रष्ट छन्, यिनीहरूले त गर्नुसम्म जनतालाई दुःख दिइसकेका छन्। यो देश त नेताहरूको पेवा त होइन होला, आइज खेल्ने हो कुस्ती, सत्ता हेरफेर हुन्छ। उहाँहरू त कोही मारेर, कोही काटेर, कोही बम पड्काएर सत्तामा जानुभएको छ। सबैभन्दा पहिलो यो देश त जनताको होला नि त। प्रहरी पनि तपाईँ हामी जनताले तिरेको कर खाएर बाँचेका हुन् नि। यिनीहरू जुनसुकै फोहोरी खेल पनि खेल्न सक्छन् राजनीतिमा। त्यो त अस्ति भर्खरै पनि देखियो, 6 घण्टाभित्र आर्मी समेत सडकमा निकालेको देखियो। हेर्नु, प्रधानमन्त्रीले सम्बोधन गरेको थियो थिएन। आर्मी कस्तो अवस्थामा निस्किन्छ भन्दा जति बेला देशलाई खतरा हुन्छ, देशको स्वाधीनतामाथि प्रश्न उठ्छ। रवि लामिछानेको केसमा सुरुवातदेखि नै सरकारले प्रतिशोध त साधेको भन्ने देखिन्छ। हेर्नुहोस्, यसरी प्रहार गर्दै जाँदा, थिच्दै जाँदा, यसरी एक एक गरेर हामीले प्रहार गर्दै गयौँ भने नयाँ पुस्तालाई सक्छौँ भन्ने उनीहरूको सोच छ। पहिलाको बीचमा चेपिएर हिरा भन्छ। हेर्नु, यस अर्थ के बुझ्नुहोस् भने तपाईँले रवि लामिछानेलाई, बालेन लगायत जसलाई पनि प्रहार गरिरहेको छ सत्ताले, यसले त झन् धेरै जनतालाई सचेत गराउँछ। हेर्नुहोस्, नेपालका उपभोक्ता समितिमा गएर छानबिन गर्नुहोस्, प्रत्येक गाउँ टोलमा एकजना भ्रष्टाचारी छ। अनि रविजी पत्रकार हो, उहाँ बोल्न माहिर मान्छे, हतकडी लगाइसकेपछि, जेलमा हालिसकेपछि भुटानी शरणार्थी काण्ड चाहिँ पूर्ण रूपमा छानबिन हुन्छ। यो मुछिएका थिए, पक्राउ गरिसक्यो भन्नु पर्थ्यो। तर यिनीहरू किन त्यही सत्तामा टाँसिन चाहन्छन् भन्दा यिनीहरूले गरेका कुकर्महरू जति छन्, सत्ता र शक्ति हत्याउनका लागि गरेका र हत्याइसकेपछि गरेका कुकर्महरू भोलि जनतामा गइदियो भने त जनताले त यिनीहरूलाई छोड्दैनन्। डरले यिनीहरू सधैँ सत्तामा रहन चाहन्छन् र त्यो सत्तामा रहन चाहेको अवस्थामा यिनीहरूले जे पनि गर्न सक्छन्। हेर्नुहोस्, रवि लामिछानेलाई कुनै हालतमा फसाउँ भन्ने अभियान थियो, त्यसमा कहाँनेरि भेटिन्छ भनेर सहकारीलाई उहाँहरूले हतियार बनाउनु भएको हो।
हजुर।
र रवि लामिछानेले बारम्बार भनिराखेका छन् कि कुनै पनि सहकारीमा मैले टेकेको छैन, मैले ऋण लिएको छैन भनेका छन्। यो विषयले हेर्दा जस्तो अहिले चाहिँ जसले मुद्दा हाल्यो रवि लामिछानेलाई नै भनेर हालेको भनेर बदलेर उहाँले रविको नामै किटानी जारी गरेको छ भन्नेसम्म आएको छ कुरा। वर्तमान सरकार र सत्ताधारीहरूले जुन खेल खेलिरहेका छन्, यो खेलमा चाहिँ उनीहरूले त्यो जुन फोहोरी खेल अभ्यास गरिरहेका छन्, त्यो खेलमा अवश्य पनि यसले झन् ठुलो एउटा वितृष्णा र वर्तमान सरकारप्रति जनतालाई चाहिँ वितृष्णा पैदा गर्ने अवस्था सिर्जना भएको छ।
हजुर। हजुर।
त पक्राउ गरेको दिनदेखि नै अन्तिम इच्छा सोध्नेदेखि लिएर यो पछिल्लो 20 वर्षमा गणतन्त्रको नाममा लुटेर खानेहरूले चाहिँ के बुझेका छन् भन्दा तर अराजक गतिविधि हुन नदिने भनेर प्रहरी आफै अराजक बन्न त मिल्दैन।
हजुर।
तर त्यहाँ त प्रहरीले डङडङ्ग गोली हानेर मारेको हामीले देख्यौँ नि त। अवश्य त्यहाँ आन्दोलनकारी नै हो भन्ने समेत पनि एभिडेन्स छैन, ऊ त भाग्दै गर्दा गोली हानेर मारेको छ राजावादीहरूको।
हजुर।
त्यो अवस्थामा गोली ठोक्नु पर्ने, बेलुनमा हाइड्रोजन भरिएको हुन्छ भन्ने प्राय मूर्खलाई पनि थाहा छ त्यो त। त्यसको अगाडि आगो लगेर बालेको छ त्यहाँ, त्यसमा छानबिन गर्नुपर्ने कुरै छैन। मान्छे मरेको छ, जनतालाई गोली हानेर मारिएको छ, जिउँदो मान्छेलाई जलाइएको छ, त्यो पनि पत्रकार, तपाईँ पनि पत्रकार हो। त्यो घटनामा भोलि छानबिन समिति बनाएर छानबिन गर्दै जाँदाखेरि त्यो पत्रकारको मृत्यु चाहिँ कतै प्रपञ्च हो कि त्यो प्रपञ्च हुन पनि त सक्छ नि त। अहिलेसम्म त हाइडिङ गरिएको छ, त्यहाँ ट्रुथ त जनतामा ठ्याक्कै आउनु पर्ने सत्य त आएको छैन। हो, त्यो तपाईँको अश्रु ग्यास हेर्नुहोस् जनतामाथि, भलै त्यहाँ विरोध गरेका थिए, को वादी के वादी छोडिदिउँ, त्यहाँ आउने जनता त जनता हुन् नि, नेपाली हुन् नि, उनीहरूमाथि डेट एक्सपायर भएको अश्रु ग्यास प्रहार गरिएको छ। तपाईँ हाम्रा साथी युवाहरू सबैलाई खाडी पठाइसके, बेचिसके यिनीहरूले, मेन पावर यिनीहरूकै छन्, कन्सल्टेन्सी यिनीहरूकै छन्, यिनीहरूले बेच्न सक्ने जति बेचेका छन्।
हजुर।
उहाँहरूले त टाउकाको मोलै तोकातोक गर्नुभएको, करोडौँ अरबौँ तपाईँको हेर्नुहोस् पोखराको विमानस्थलको भर्खर 14 अरब आछ, भैरवाको त बाँकी नै छ, त्यो त बाँकी नै छ।
छानबिन हुन बाँकी छ।
हो, उसको चरित्र सही हुनु पर्यो, क्षमता हुनु पर्यो, अथाह क्षमता त हुनु पर्यो, उसँग ज्ञान हुनु पर्यो। ज्ञान नभइकन त नेतृत्व लिन मिल्दैन होला। अहिले भर्खरको लडाइँ पनि त्यही इन्जिनियरिङकै कन्सेप्टमा छ। हेर्नुहोस्, जथाभावी नक्सा पास गरेको मुद्दा हो, खास काठमाडौँभित्रको अहिले लफडा होइन महानगरमा। त्यसमा त अब सरकारले जनताले कसैको झ्यालढोका फुटाउँदाखेरि जरिवाना तिराउँछ, महानगरभित्र झ्यालढोका तोडिएको छ, तर मौन छन्। फुटाउनु तोडफोड भनेको जसले गरे पनि अपराधै हो नि, राज्यकै सम्पत्ति हो नि त।
दर्शकवृन्द नमस्कार। खोजीनीति खबरको विशेष संवादमा आजको एकदम गरमागरम प्रश्न तपाईलाई के छ भने रवि लामिछाने विरुद्ध मैले उजुरी नै दिएको छैन भनेर सुप्रिम बचत तथा सहकारी ऋण संस्थाका एकजना सदस्य नारायण पहाडीले बोलेका छन्। सामाजिक सञ्जालभरि भाइरल छ यो कुरा, के भन्नुहुन्छ?
रवि लामिछानेको केसमा सुरुवातदेखि नै सरकारले प्रतिशोध त साधेको भन्ने देखिन्छ। हेर्नुहोस्, अझै भन्ने हो भने रवि लामिछाने त्यति बेला गृहमन्त्री हुँदाखेरि नै जो नेपाली काङ्ग्रेस लगायतका पार्टीका गगन थापा लगायतले आवाज उठाउँदाखेरि यो सहकारीमा फसाउन, रवि लामिछानेलाई कुनै हालतमा फसाउँ भन्ने अभियान थियो, त्यसमा कहाँनेरि भेटिन्छ भनेर सहकारीलाई उहाँहरूले हतियार बनाउनु भएको हो।
हजुर हजुर हजुर,
र रवि लामिछानेले बारम्बार भनिराखेका छन् कि कुनै पनि सहकारीमा मैले टेकेको छैन, मैले ऋण लिएको छैन भनेका छन्। यो विषयले हेर्दा जस्तो अहिले चाहिँ जसले मुद्दा हाल्यो रवि लामिछानेलाई नै भनेर हालेको भनेर प्रहरीले नै हो, तर प्रहरीले कागज बदलेर उहाँले रविको नामै किटानी जारी गरेको छ भन्नेसम्म आएको छ कुरा।
उहाँले त मैले हालेको छैन भन्नुभयो। हजुर
त्यो भइसकेपछि यसले के बुझाउँछ भन्दा झन् धेरै यो चाहिँ प्रतिशोधको खेलमा जुन वर्तमान सरकार र सत्ताधारीहरूले जुन खेल खेलिरहेका छन्, यो खेलमा चाहिँ उनीहरूले त्यो जुन फोहोरी खेल अभ्यास गरिरहेका छन्, त्यो खेलमा अवश्य पनि यसले झन् ठुलो एउटा वितृष्णा पुराना दलप्रति र वर्तमान सरकारप्रति जनतालाई चाहिँ वितृष्णा पैदा गर्ने अवस्था सिर्जना भएको छ।
हजुर हजुर
र यदि त्यस्तो हो भने अहिलेको पक्राउ जुन उद्देश्यले गरिएको छ, अब यो त पक्राउ गरेको दिनदेखि नै अन्तिम इच्छा सोध्नेदेखि लिएर होइन, जुन यो निर्मम तरिकाको क्रूर के तपाईँको हिटलरहरूले गरे, स्टालिनहरूले गरेको अभ्यास जस्तो अभ्यास गरिएको छ।
हजुर,
विशेष गरी नयाँ पुस्ता राजनीतिमा आएका नयाँ पुस्ताहरूमाथि निर्मम प्रहार गरिरहेको छ सरकारले। र
नयाँ पुस्ता सकाउन खोजिरहेको हो, नयाँ आउनेहरूलाई चाहिँ अब माथिसम्म पुग्न नदिन खोजेको हो।
सरकार जो वर्तमान सत्तामा रहेका सरकार पक्षमा रहेका मानिसहरू छन्, जसले देशलाई लुटेर खाएका छन् पछिल्लो 20 वर्षमा, यो पछिल्लो 20 वर्षमा गणतन्त्रको नाममा लुटेर खानेहरूले चाहिँ के बुझेका छन् भन्दा यसरी प्रहार गर्दै जाँदा, यसरी थिच्दै जाँदा, यसरी एक एक गरेर हामीले प्रहार गर्दै गयौँ भने नयाँ पुस्तालाई सक्छौँ भन्ने उनीहरूको सोच छ।
हजुर,
तर यथार्थमा के हो भन्दा कोइलाको बिचमा चेपिएर हिरा भन्छ। हेर्नुहोस्, यस अर्थ के बुझ्नुहोस् भने तपाईँले रवि लामिछानेलाई, बालेन लगायत जसलाई पनि प्रहार गरिरहेको छ सत्ताले, सरकारको शक्ति प्रयोग गरेर, दुरुपयोग गरेर अझ, तर यसले के बुझिन्छ भन्दा उनीहरूले जतिसुकै प्रहार गरे पनि यसले त झन् धेरै जनतालाई सचेत गराउँछ।
84मा रवि यदि निस्के जेलबाट भने यिनीहरू सकाप हुने निश्चित छ।
रवि निस्किनु ननिस्किनुले फरकै पार्दैन, उनीहरूले थुनेर राखेको भए जनताहरूले यस्तै अवस्था रह्यो भने 84 पुर्नै पर्दैन, जनताले जेल तोडेर निकाल्छन्। हेर्नुहोस्, र यो देश त नेताहरूको पेवा त होइन होला, अहिले सत्तामा रहेका सत्ताधारीहरूको पेवा त होइन होला नि।
आक्रोश छ जनताहरूमा।
उहाँहरू त कोही मारेर, कोही काटेर, कोही बम पड्काएर सत्तामा जानुभएको छ, कोही लुटेर, कोही ढुङ्गा हानेर जानुभएको छ। तर अहिले आएको पुस्ताले एउटा नयाँ अभ्यास गरेको छ, विचारको राजनीति सुरुवात गर्दैछ। भलै भर्खरै हुर्किँदै गरेको राजनीति भएको हुनाले पूर्ण रूपमा यो विचार बलियो भइसकेको छैन। यो विचारको एउटै उद्देश्य छ, देश बनाउने उद्देश्य छ, युवालाई देशमै रोक्ने उद्देश्य छ। तर यो उद्देश्यलाई मार्नको लागि उहाँहरूले गरेको जुन प्रहार छ, त्यो प्रहार यदि उहाँहरूपट्टि फर्कियो भने जनता सहित, अहिले त उहाँहरूले शक्ति प्रयोग गर्नुभएको छ नि, राज्य शक्ति, पुलिस, आर्मी के के हुन्छ, त्यो त अस्ति भर्खरै पनि देखियो, 6 घन्टाभित्र आर्मी समेत सडकमा निकालेको देखियो।
हजुर,
हेर्नुहोस्, त्यो भनेको कस्तो अवस्थामा निकालिन्छ,
त्यो त अराजक गतिविधि मचाए नि राजावादीहरूले, लुटपाट गर्न थाले, त्यो रोक्नलाई निकालेको हो नि सर,
त्यो भनाइ हो, त्यो भनाइ हो। तपाईँको लुटपाट रोक्नका लागि प्रहरी यो देशमा प्रहरी निरीह भइसकेको थियो, गृहमन्त्रीले सम्बोधन गरेको थियो, प्रधानमन्त्रीले सम्बोधन गरेको थियो, थिएन।
प्रहरीले सकेन नि।
तुरुन्त आर्मी भनेको आर्मी कस्तो अवस्थामा निस्किन्छ भन्दा जति बेला देशलाई खतरा हुन्छ, देशको स्वाधीनतामाथि प्रश्न उठ्छ, त्यति बेला आर्मी परिचालन गर्ने होला नि त, आर्मीले त देशलाई जोगाउने होला नि त
सामान्यतया कर्फ्यू लागिसकेपछि, कर्फ्यू आदेश भइसकेपछि आर्मीहरू रोडमा आउनु पर्ने नियम छ भन्छन् नि।
अवश्य। तर त्यो दिन त्यति बेलै कर्फ्यू ल्याउनु पर्ने अवस्था त्यस्तो थिएन मलाई जहाँसम्म लाग्छ। प्रहरी र सशस्त्रले मान्छे त कसरी मरेको भन्नुहोस् त,
मान्छे मरेको छ नि सर, त्यहाँ दुईजना मान्छे मरेको छ, गोली लागेको छ, गोली चलेको छ। त्यो अवस्थामा यदि आर्मीलाई नल्याउने हो, निषेधित क्षेत्र घोषणा नगर्ने हो भने त त्यहाँ झनै अराजक गतिविधि मच्चिन सक्थ्यो, अझै लुटपाट हुन सक्थ्यो नि त्यहाँ त।
त्यो अब त्यो दिनको अवस्था हेर्ने हो भने जति पनि दुर्घटना भए त्यसको पूर्ण रूपमा जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। हेर्नुहोस्, सरकारले किन लिनुपर्छ भन्दा त्यहाँ हेर्दा पनि थाहा हुन्छ, कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै सरकारले हस्तक्षेप गरेको देखिन्छ, व्यक्तिका निजी घरहरूमा गएर प्रहरी परिचालन गरेको देखिन्छ, असुर ग्यास लगायत हो
किन लिने सरकारले? तर प्रहरीका उच्च अधिकारीहरू त त्यो होइन, त्यो झुट हो भन्छन् नि।
होइन। त्यो त तपाईँले प्रहरीको पेजमा कतिको तपाईँ अपडेट हुनुहुन्छ, प्रहरीको पेजमा गएर हेर्नुहोस्, त्यहाँ गरेका कुनै पनि एउटा कमेन्टमा जनता सबैभन्दा पहिलो, यो देश त जनताको होला नि त, प्रहरी पनि तपाईँ हामी जनताले तिरेको कर खाएर बाँचेका हुन् नि, त्यो जनताले गरेको कमेन्ट हेर्नुहोस् न। प्रहरी प्रशासनभित्रकै मान्छेलाई, मैले एउटा प्रहरीको पोस्टमै लेखेँ, प्रहरी प्रशासनभित्रकै मान्छेलाई पनि प्रहरीप्रति विश्वास छैन जस्तो छ।
प्रहरीको त दोषै नदिनुहोस् न, प्रहरीलाई किन दोष दिनुहुन्छ?
तर
प्रहरी भनेको त तपाईँ हामी जस्तो सामान्य व्यक्ति हो।
अवश्य म पनि मान्छु, हेर्नुहोस् हो उहाँहरूको जिम्मेवारी छ, उहाँहरूको जिम्मेवारी, प्रहरीको जिम्मेवारी छ जनतालाई शान्ति सुरक्षा सुशासन कायम गर्नु हो,
प्रहरी त फिल्डमा ड्युटीमा खटिएको मान्छे हो। प्रहरीको जिम्मेवारी के छ भन्नुहुन्छ भने अराजक गतिविधि हुन नदिने प्रहरीको जिम्मेवारी हो सर।
अवश्य हो। तर अराजक गतिविधि हुन नदिने भनेर प्रहरी आफै अराजक बन्न त मिल्दैन होला। आइज खेल्ने हो कुस्ती भनेर जनतासँग प्रहरी कुस्ती खेल्न जाने होइन। प्रहरी भनेको जनतासँग भिजेर जनतालाई खुसी बनाएर रिझाउने पोस्ट हो। यसले जनतालाई फिल हुनुपर्छ कि प्रहरी छ त्यसैले म सुरक्षित छु, त्यो फिल गराउने हो। तर त्यहाँ त प्रहरीले डङडङ्ग गोली हानेर मारेको हामीले देख्यौँ नि त,
प्रहरीलाई ढुङ्गा हाने नि त आन्दोलनकारीहरूले,
होइन? तपाईँ जो मरेको मान्छे छ उसले ढुङ्गा हालेको कुनै पनि हेर्नुहोस्, सीसीटीभी भएको ठाउँ हो त्यो, जसलाई गोली हानेर मारिएको छ उनले ढुङ्गा हानेकै भन्ने त्यो कुनै पनि एभिडेन्स छैन। उनी अवश्य त्यहाँ आन्दोलनकारी नै हो भन्ने समेत पनि एभिडेन्स छैन, ऊ त भाग्दै गर्दा गोली हानेर मारेको छ भनेको अर्थ त्यहाँ केही कमजोरी भएको हो राज्य पक्षबाट। यदि इमान्दार इथिक्स भएको, हेर्नुहोस् है, राजनीतिमा इथिक्स म बारम्बार मैले भन्ने कुरा हो, इथिक्स भएका राजनीतिज्ञ भयो भने त्यो देशका जनता इमान्दार बन्छन् भनेको नैतिक राजनीतिज्ञ भयो भने जनता इमान्दार हुने हो। तर हाम्रोमा इथिक्स छैन। भर्खरै मात्र शिक्षा मन्त्रीले राजीनामा दिए शिक्षकहरूको आन्दोलनमा हो।
काम गर्न सकेनन् राजीनामा दिए।
उहाँले किन दिनुभयो? उहाँले किन दिनुभयो भन्दा मैले शिक्षकहरूका माग सम्बोधन गर्न सक्दिनँ, नसक्ने भइसक्यो।
त्यही त, काम गर्न सकेनन्, काम गर्न नसक्ने मान्छे किन पदमा बसिराख्ने?
उहाँलाई अरू प्रेसर के के आयो आफ्नो ठाउँमा छ, यो राजनीति हो, अरू के के प्रेसर आयो आफ्नो ठाउँमा छ। तर त्यो हो भनेदेखि सडकमा गरेको सामान्य 10,000 जना मान्छे पनि जम्मा भएको थियो कि थिएनन् होला राजावादीहरूको।
हजुर,
त्यो अवस्थामा गोली ठोक्नुपर्ने, आर्मी नै परिचालन गर्नुपर्ने अवस्था ल्याउने गृहमन्त्रीले राजीनामा दिनुपर्छै पर्दैन। त्योभन्दा निरीह, त्योभन्दा खतम त कोही पनि भएन।
तर गृहमन्त्री के भन्नुहुन्छ भने त्यहाँ राजावादीहरूले नै अराजक मचाएको हो, हामीबाट र हाम्रो सुरक्षाकर्मीबाट कुनै प्रकारको अराजक गतिविधि भएको छैन, त्यहाँ छानबिन गर्न आवश्यक नै छैन भनेर संसदीय सुनवाई समितिमै बोल्नु भएको छ नि।
छानबिन गर्नुपर्छ। हेर्नुहोस्, त्यो एउटा बेलुन पड्किँदाखेरि यिनीहरू छानबिन गर्ने संसदीय समिति बनाएर एउटा बेलुन पड्किँदाखेरि बेलुनमा हाइड्रोजन भरिएको हुन्छ भन्ने प्राय मूर्खलाई पनि थाहा छ त्यो त। त्यसको अगाडि आगो लगेर बालेको छ त्यहाँ, त्यसमा छानबिन गर्नुपर्ने कुरै छैन। तर मान्छे मरेको छ, जनतालाई गोली हानेर मारिएको छ, जिउँदो मान्छेलाई जलाइएको छ, त्यो पनि पत्रकार, तपाईँ पनि पत्रकार हो। पत्रकारको उद्देश्य के हुन्छ भन्दा जहिले पनि सत्य तथ्य उजागर गर्नुपर्ने हुन्छ। त्यो घटनामा भोलि छानबिन समिति बनाएर छानबिन गर्दै जाँदाखेरि त्यो पत्रकारको मृत्यु चाहिँ कतै प्रपञ्च हो कि, त्यो प्रपञ्च हुन पनि त सक्छ नि त। अहिलेसम्म त हाइडिङ गरिएको छ, त्यहाँ ट्रुथ त जनतामा ठ्याक्कै आउनुपर्ने सत्य त आएको छैन। हो, त्यो तपाईँको अश्रु ग्यास हेर्नुहोस् जनतामाथि, भलै त्यहाँ विरोध गरेका थिए, को वादी के वादी छोडिदिउँ, त्यहाँ आउने जनता त जनता हुन् नि, नेपाली हुन् नि, उनीहरूमाथि डेट एक्सपायर भएको अश्रु ग्यास प्रहार गरिएको छ। यदि त्यहाँ आएका 10-20 हजार, 50 हजार, 1 लाख कति थिए, ती मान्छेहरूको आँखा कसैले पनि नदेख्ने अन्ध भएको भए कसले जिम्मेवार हुन्थ्यो?
तर प्रहरी प्रवक्ताले त डेट स्क्वायर भएको ग्यास हानेकै छैनौँ भनेर प्रश्न पार्नुभयो।
त्यो भन्नै मिल्दैन। त्यो त एभिडेन्स सहित आइसकेपछि उहाँले त्यो होइन भन्न पाइएन नि त, उहाँले झुट बोल्नु भएको छ।
झुट बोल्नुभयो उहाँले। किन झुट बोल्नुभयो होला?
हो, म बारम्बार भनिरहेको छु, प्रहरी सेना भनेको महत्त्वपूर्ण पोस्ट हो। हेर्नुहोस्, उहाँहरूले देशलाई जनतालाई खुसी बनाएर देश र जनता जोगाउनको लागि उहाँहरूको अहम भूमिका हुन्छ। भोलि यी नेता त 5 वर्षमा, हरेक नेताको 5 वर्षमा सकिन्छ, जनताले भोट दिए फेरि आउने हो। नेतालाई त गाली पनि गर्नु पर्दैन उस्तै भन्ने हो भने। तर प्रहरी, निजामती कर्मचारी, आर्मी लगायतका पोस्ट भनेको जनताले 2 वर्ष 5 वर्षमा फेर्ने हुँदैन। यो एउटा आफ्नो सिस्टम छ, त्यो सिस्टममा जाने पोस्ट हो। उहाँहरू पनि जिम्मेवार हुनुपर्ने। समस्या के भइदिएको छ भन्दा उहाँहरू पनि यही दलका नेताहरूले नै, दलका नेताहरू त हेर्नुहोस् भयङ्कर भ्रष्ट छन्, यिनीहरूले त गर्नुसम्म जनतालाई दुःख दिइसकेका छन्। तपाईँ हाम्रा साथी युवाहरू सबैलाई खाडी पठाइसके, बेचिसके यिनीहरूले, मेन पावर यिनीहरूकै छन्, कन्सल्टेन्सी यिनीहरूकै छन्, यिनीहरूले बेच्न सक्ने जति बेचेका छन्। अझै कतै ठाउँ मिल्छ कि भनेर अब अलिअलि देशमा बाँचेका शिक्षक प्रहरीहरू छन्, तिनीहरूलाई पनि वितृष्णा बनाएर बेच्ने अभियान हो यो। जस्तो अहिले शिक्षक आन्दोलन गरिरहेका छन्, अब धेरै शिक्षकलाई के थियो, पढाइराखेका थिए, आफ्ना विद्यार्थीसँग खुसी थिए, जब
हजुर, त्यही त, किन एकाएक यसरी रोडमा आउनु परेको?
त्यो त जबरजस्ती लिएर आएका छन्। तपाईँ गएर बुझ्नुहोस् न, तपाईँ त पत्रकार हो।
वार्तामा आउनको लागि त दुई चारजना आए भइहाल्थ्यो नि।
चारजना वार्तामा, अहिले पनि वार्तामा बस्दा त चारैजना त बसेका छन्, तर त्यो सडकमा आएका टिचरहरूसँग तपाईँले गएर बुझ्नुहोस्, मोर देन 50%लाई जबरजस्ती ल्याएको छ, तेरो जागिर खाइदिन्छु भनेर।
अहिले यदा कदा तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने शिक्षकहरू सबै पार्टीका छन्, पार्टीका सदस्यता बोकेर आएका छन्।
हो
यी त कतै माओवादीबाट परिचालित हुन्, काङ्ग्रेसबाटै एमालेबाटै परिचालित हुन्, यी शिक्षक होइनन्, यिनीहरू वार्ताको लागि आएकै होइनन्, यिनीहरू त नाटक देखाउन तमासा देखाउन आएका हुन् भन्छन् नि।
होइन, यो चाहिँ के अर्थमा पनि सम्भव छ भने नेपालको राजनीतिमा पछिल्ला पुस्ताका भनौँ मैले, अझ हजुरबा पुस्ता हो, नामै तोक्नु परे पनि नामै नतोकौँ, तर केही जो प्रधानमन्त्रीसम्म भइसकेका हजुरबा पुस्ताहरू छन् यिनीहरूको एउटा के छ भन्दा यिनीहरू जुनसुकै फोहोरी खेल पनि खेल्न सक्छन् राजनीतिमा।
हजुर,
आफू शक्तिमा जानका लागि यिनीहरू कम्युनिस्ट र डेमोक्रेट पनि मिल्न सक्छन्, भोलि यिनीहरू सत्ता पाउने भयो भने यिनीहरूले नै राजा लिएर आउन पनि सक्छन्, यिनीहरूले नै ल्याउन सक्छन्।
ए यिनीहरूले नै राजा ल्याउन सक्छन्।
राजाले मात्र म तँलाई प्रधानमन्त्री बनाइदिन्छु भन्यो भने ऊ तुरुन्त राजाको पाउमा पर्न सबैभन्दा पहिला यिनीहरू तयार हुन्छन्। जो अहिले राजा ल्याउँछु भन्ने राजावादी छन् तिनीहरू बरु कहाँ पुग्छन् थाहा छैन।
यदि पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोन गरेर तपाईँलाई प्रधानमन्त्री बनाउँछु,
उहाँ मात्र होइन, हो उहाँ लगायत यी बाजे पुस्ताहरू सत्तामा शक्तिमा रहनको लागि त्यतिसम्म लालायित छन्, त्यतिसम्म घृणित छन्। होइन, यदि यिनीहरू इमान्दार हुन्थे भने जनताले यति धेरै गाली गर्दाखेरि, जनता यति धेरै निराश हुँदाखेरि जनतालाई मैले दिन खोजेको थिएँ, डेलिभरी गर्न खोजेको थिएँ, जनतालाई खुसी बनाउन खोजेको थिएँ, तर जनता विदेशीको पीडा देखेर, जनताहरू निराश भएको देखेर म राजनीति छोडिदिएँ भनेर अरू केही पेसा छैन। संसारमा कति पेसा छन्, 12,000वटा पेसाहरू छन्, ती 12,000 मध्ये जे गर्न पनि मिल्छ। तर यिनीहरू किन त्यही सत्तामा टाँसिन चाहन्छन् भन्दा यिनीहरूले गरेका कुकर्महरू जति छन्, सत्ता र शक्ति हत्याउनका लागि गरेका र हत्याइसकेपछि गरेका कुकर्महरू भोलि जनतामा गइदियो भने त जनताले त यिनीहरूलाई छोड्दैनन्। त्यो डरले यिनीहरू सधैँ सत्तामा रहन चाहन्छन् र त्यो सत्तामा रहन चाहेको अवस्थामा यिनीहरूले जे पनि गर्न सक्छन्। हेर्नुहोस्,
राजनीतिक दलहरूको चौथो शक्तिशाली पार्टी राजसभाका सभापति कारागार गइसकेको एक महिनापछि हिजो जुन त्यो कुरा आयो, एकजना व्यक्तिले त्यो त मैले गरेको होइन, लेखेको छैन भन्ने कुरा आयो, त्यसमा पनि कतै प्रहरी माथिबाटै यही नेताहरूले फोन गरेको भरमा अथवा दबाब दिएकै भरमा त्यो मुद्दा चलाइएको हो जस्तो लाग्दैन तपाईँलाई?
यो मुद्दा माथिबाटै हो, त्यसमा कुनै दुई मत छैन। रवि लामिछानेलाई मलाई त के लाग्छ भने रवि लामिछानेलाई तयारी गरिराखेका छन् भावी राजनीतिको लागि भनेर।
ए यही नेताहरूले गम्भीर खुलासा गर्नुभयो नि।
अब अवश्य यो जहिले पनि के हुन्छ भने तपाईँ इतिहास हेर्नुहोस्, संसारका इतिहास हेर्नुहोस्, राजनीतिका इतिहास, जहिले पनि शक्तिशाली नेतृत्व चाहिँ ठुलो प्रेसरबाट र तत्कालीन वर्तमान सत्तामा रहेको सत्ताले भयङ्कर दबाएपछि, भयङ्कर पीडा दिइसकेपछि मात्र उब्जेको देखिन्छ। अहिलेकै पनि जो सत्तामा छन् उनीहरूलाई हेऱ्यौँ भने उनीहरू केही समय अगाडि प्रजातन्त्रमा, त्यहाँभन्दा अलि अगाडि हो पञ्चायतकालमा चाहिँ प्रेसरमा दबावमा रहेका मानिसहरू छन्। अहिले जो शेरबहादुर देउवा प्रचण्डहरू मिलेर उहाँहरू त अहिले अँगालै हाल्नुहुन्छ बेला बखत होइन, अब चुनावमा आफ्नाहरूलाई जिताउन घुमिफिरी मिल्नुहुन्छ, कहिले दुश्मन जस्तो देखिनुहुन्छ कहिले मिल्नुहुन्छ, त्यो देखे पनि उहाँहरूले त टाउकाको मोलै तोकातोक गर्नुभएको हो।
हजुर हजुर हजुर
भनेको अर्थ राजनीतिमा त्यो देखिन्छ भने रवि लामिछानेलाई चाहिँ उहाँहरूले अहिले के गर्दै हुनुहुन्छ भने हतियारलाई धार लगाए जस्तो धार लगाइरहनु भएको चाहिँ देखिन्छ। अब त्यो अर्थमा रासोपा चाहिँ कमजोर भएको देखियो। भनेको राजनीति भनेको चाहिँ व्यक्तिमा निहित हुनु हुँदैन, विचारमा निहित हुनुपर्छ र दर्शनमा निहित हुनुपर्छ। बीपी कोइराला मरेर काङ्ग्रेस सकिएन। हेर्नुहोस् है, मैले काङ्ग्रेस सही गलत भन्ने त्यतिर लागिनँ, यो किन भन्दैछु भन्दा यो विचार बादमा जाँदैछु मैले।
हजुर भन्नुहोस्।
बीपी कोइराला मरेर काङ्ग्रेस सकिएन हो, चाइनामा माओ सेतुङ मरेर चाइनाको कम्युनिस्ट पार्टी सकिएन। त्यस्तै गरी संसारमा धेरै राजनीतिक दलहरू छन्। महात्मा गान्धी मरेर काङ्ग्रेस पनि सकिएन भारतमा, भोलि नरेन्द्र मोदी मर्दैमा बीजेपी पनि सकिँदैन होला। त्यसै गरी रवि लामिछाने त जेल न परेका हुन् हो, उहाँले एउटा विचार त बोक्नु भएको थियो देशमा केही गरौँ भन्ने, त्यहाँभित्र केही थियो भने त्यो भगवान जानुन् वा उहाँ आफै स्वयं जान्नुहुन्छ, अन्यथा उहाँको विचार उहाँले चाहेको त मलाई जहाँसम्म लाग्छ युवाहरू विदेशीएका छन् नविदेशीौँ हो, जनतामा जुन निराशा छ त्यो निराशा हटोस्, यो देश विकास भएन विकास गर्न सकौँ, उहाँले पनि चाहेको त्यही हो, हामीले जे चाहेका छौँ।
होइन, रवि लामिछानेले ठुलो गल्ती गर्नुभएको छ। उहाँ उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि छुनै नपर्ने फाइलहरू, भुटानी शरणार्थी किन छुनुपर्ने, बाल काण्ड किन छुनुपर्ने, बालकुमारी काण्ड जुन दुईजना मान्छे मरेको थियो नि त्यो किन छुनुपर्ने, तपाईँको ललिता निवास काण्ड किन छुनुपर्ने, स्काउट काण्ड किन छुनुपर्ने, त्यो फाइल खोल्छु भनेपछि पो उहाँलाई यो षड्यन्त्र गरेको पो होइन भन्ने अहिले जनताहरूले भनिरहेको छन् नि, किन त्यो गल्ती गर्नुभएको होला?
हजुर हजुर हजुर। यो विषयमा चाहिँ के भइदियो भन्दा गोपनीयता भन्ने राजनीतिमा भयङ्कर महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, किनभने राजनीतिमा गोपनीयता सूचना हुन्छ नि, कतिपय कुरा चाहिँ त्यो सूचना चुहाउनु हुँदैन भन्ने हुन्छ।
हजुर
अनि रविजी पत्रकार हो, उहाँ बोल्न माहिर मान्छे, मिठो बोल्नुहुन्छ उहाँ, अनुहार पनि राम्रै छ।
हजुर,
अनि उहाँले के गरिदिनु भयो भन्दा जनताको सेन्टिमेन्ट क्याच गर्नलाई हतार हतार जे पनि मैले गरेँ, म यस्तो गर्दैछु भनेर उहाँ धेरै बोल्नुभयो। तर उहाँलाई साँच्चै शरणार्थी काण्डमा साँच्चै अपराधीहरूलाई खोजेर ल्याउनु थियो भने त उहाँले त झ्यापझुप समातेर पहिला थुनेर हतकडी लगाइसकेपछि, जेलमा हालिसकेपछि भुटानी शरणार्थी काण्ड चाहिँ अब पूर्ण रूपमा छानबिन हुन्छ, यो यो मुछिएका थिए पक्राउ गरिसक्यो भन्नु पर्थ्यो।
त्यसरी त शीर्ष नेताहरू पर्न सक्थे, आर्जु देउपाहरू पर्न सक्थे।
पर्थ्यो नि, के बिग्रिन्थ्यो त
शीर्ष नेताहरूलाई समाउन कहाँ मिल्छ यो देशमा?
यो देशमा? हो, त्यो भएर मैले के, म लेखक भएको हुनाले म कविताहरू पनि लेख्छु, एउटा कवितामै लेखेको छु, यो कानुनले संविधानले पुग्दैन, अर्को कानुन लेख भन्छु म भनेर।
यही संसदमा तपाईँले यदा कदा अस्ति भर्खरकै घटना हो, हाम्रो पूर्वतिरको माननीय अहिलेका चर्चित माननीय हुनुहुन्छ, उहाँले के भन्नुभयो, यो राजनीतिक प्रतिबद्धता हो, हामीले यो आवाज उठाउनै पाउँदैन भन्नुभयो योगेश भट्टराईले।
यो हो राई होइन त, चन्द्र
तर उहाँ आफ्नै गृह जिल्लामा जाँदाखेरि शौचालयभित्र थुनिनु पनि भयो।
भनेको शौचालयमा थुन्यो हो। यो भनेको जनताले चाहिँ के हुन्छ भने अहिले चाहिँ नेपालमा तपाईँ खोज्न निस्किनुहोस्, जनता भेट्न गाह्रो छ। सबैभन्दा ठुलो समस्या जनतालाई नै, जनता चाहियो नि त पहिला। देश जनताले बनाउने हो, देश बनाउने नेताले, आर्मीले सुरक्षा देशको गर्छ, पुलिसले जनताको सुरक्षा गर्छ, डाक्टरले बिरामीको उपचार गर्छ, शिक्षकले विद्यार्थी पढाउँछ, तर देश कसले बनाउँछ भन्दा जनताले बनाउँछ।
जनताहरू त कतार, मलेसिया, साउदीमा छन्।
तर देशमा समस्या यही छ। बाँकी यहाँ जो छन् ती दलका झोला बोकेका छन्। हेर्नुहोस्, दलको झोला बोकेपछि बजेट जुन छ फेरि कस्तो अनौठो छ भने गाउँ गाउँ तपाईँ जानुहोस्, गएर बुझ्नुहोस्, मेरो पार्टीले ल्याएको बजेट भन्छन्, कस्तो न तिनीहरूको पार्टीको त्यस्ता धनी पार्टीहरू छन् र नेपालमा? मलाई त त्यस्तो लाग्दैन। मेरो पार्टीले, मेरो नेताले ल्याएको बजेट भन्छन्, त्यो पैसा कहाँबाट आउँछ भन्ने त्यति बुद्धि, त्यति सेन्स पनि नभएका दलका झोला बोक्नेहरू छन्। र उनीहरूले के गर्छन् भन्दा उपभोक्ता समितिहरू बनाउँछन्। हेर्नुहोस्, नेपालका उपभोक्ता समितिमा गएर छानबिन गर्नुहोस्, प्रत्येक गाउँ टोलमा एकजना भ्रष्टाचारी छ कम्तीमा। उस्तै पऱ्यो भने त्यो प्रत्येक टोलमा प्रत्येक दलका झोला बोक्ने छन्, सत्ता हेरफेर हुन्छ। र उपभोक्ता समिति कुन दलकोले नेता हुँदाखेरि पहल गरेर बजेट हालेको छ त्यही दलको बन्छ। यसको अर्थ प्रत्येक टोलमा 4-5 जना भ्रष्टाचारी छन्।
अनि तपाईँहरू भन्नुहुन्छ
अब देश कहाँ बन्ने? उपभोक्ता समितिबाट ती साना टाउकेहरू पनि भ्रष्टाचारी गर्ने, ठुलाले त कुरै नगरौँ, करोडौँ अरबौँ तपाईँको हेर्नुहोस् पोखराको विमानस्थलको भर्खर 14 अरब आछ, भैरवाको त बाँकी नै छ, त्यो त बाँकी नै छ।
छानबिन हुन बाँकी छ।
अब भोलि यहाँ अनेक अरू कुराहरू पनि छन्, पानी जहाजदेखि लिएर त्यहाँ खाएका होइन, रेलवेमा तास खेलेर बस्छन् कर्मचारीहरू, त्यो त मैले लाइभ गरेको थिएँ। भनेको अर्थ जता पनि लुट्ने मजा लिएका छन् पुराना दलहरूले। अब त्यसमा नयाँ पुस्ता आउँदाखेरि उहाँहरूले दबाउन खोज्ने उहाँहरूको नियत हो।
नयाँ पुस्ता कसरी आउँछ? युवाहरू सबै विदेश छ, खाडीमा छन्, जो नेपालमा छन् तपाईँले भन्नुहुन्छ उनीहरू सबै पार्टीको कुनै न कुनै पार्टीको सदस्यता लिएका छन्, पार्टीको झोला बोकेका छन् भन्नुहुन्छ। फेरि 84मा चुनाव हुन्छ, तिनै पुराना दलहरू दोहोरिएर आउँछन्, यही प्रणाली हुन्छ, यही सिस्टम हुन्छ, तिनै नेता हुन्छन्। फेरि तपाईँ हामीले उनै नेताहरूलाई सम्माननीय भनेर भनिराख्नुपर्छ, बोलिराख्नुपर्छ।
हो समस्या हामी यहीँनिर चुक्यौँ। हेर्नुहोस् है, हामी यहीँनिर चुक्यौँ। कहाँनिर चुक्यौँ भन्दा लोक प्रजातन्त्र भनौँ, डेमोक्रेसी, लोकतन्त्र प्रजातन्त्रलाई नै शब्द फेरेर जनतालाई मूर्ख बनाएका हुन् अहिलेका दलहरूले, यिनै पुराना दलहरूले हो।
हजुर
लोकतन्त्र आन्दोलनमा उस्तै पऱ्यो, तपाईँ ढुङ्गा बोकेर हिँड्नुभयो होला, राइट?
हजुर
शब्द फेरिदिए नयाँ केही आउँछ भन्ने भयो, जनता कुदे। तर अहिले आएको पुस्ताले त्यो अभ्यास गरेन। अहिले आएको पुस्ताले जुन डेमोक्रेसी छ त्यसैमा टेकेर चुनावबाट जाउँ, संसदबाटै बदलौँ, जनतालाई विदेश जान नगरौँ भन्ने किसिमको आयो। त्यो कहाँबाट सुरु भएको भन्दा फेरि नयाँ रासोपाहरू खुलेपछि होइन, बालेनजीले काठमाडौँमा उम्मेदवारी दिनुभयो हो, त्यसले एक किसिमको मोमेन्टम क्रिएट भयो, स्वतन्त्रलाई नै जनताले मन पराउँदो रहेछन् हो।
हजुर, त्यो त राजनीतिक दलहरूप्रतिको वितृष्णा होला नि।
म आफै पनि तपाईँको मैले लगभग 13-14 वर्ष भयो युवाहरूलाई नेतृत्व विकास तालिम दिँदै गरेको। त्यसमा पनि के भन्छ भन्दा सबैभन्दा पहिला नेतृत्व सक्षम हुनु पर्यो, असल हुनु पर्यो, इमान्दार हुनु पर्यो, हो, उसको चरित्र सही हुनु पर्यो र उसँग क्षमता हुनु पर्यो, अथाह क्षमता त हुनु पर्यो, उसँग ज्ञान हुनु पर्यो। ज्ञान नभइकन त नेतृत्व लिन मिल्दैन होला। कुनै भनेको अर्थ कुनै म्यानेजमेन्ट पढेको, ब्याङ्किङ पढेकै मान्छे ब्याङ्कको सिइओ बन्ने होला, शिक्षक टिचिङ पढेको त गएर ब्याङ्कको सिइओ बन्न त मिल्दैन हो। म इकोनोमी पढेको, म पोलिटिकल साइन्स पढेको मान्छे गएर हस्पिटलमा अपरेसन गर्न त सक्दिनँ नि।
हो, ठ्याक्कै राजनीतिमा पनि त्यही बुझेका मान्छेहरू चाहिन्थ्यो। अनि स्वतन्त्र नेता आउँदाखेरि पनि त्यस्ता मान्छेहरू आउँथे। जस्तो बालेनजी इन्जिनियर हो, काठमाडौँमा केही त इन्जिनियरिङ हेरफेर भएको छ। अहिले भर्खरको लडाइँ पनि त्यही इन्जिनियरिङकै कन्सेप्टमा छ। हेर्नुहोस्, जथाभावी नक्सा पास गरेको मुद्दा हो खास काठमाडौँभित्रको अहिले लफडा होइन महानगरमा। त्यसमा त अब सरकारले जनताले कसैको झ्यालढोका फुटाउँदाखेरि जरिवाना तिराउँछ, महानगरभित्र झ्यालढोका तोडिएको छ अब, तर मौन छन्। त्यो त फुटाउनु तोडफोड भनेको जसले गरे पनि अपराधै हो नि, राज्यकै सम्पत्ति हो नि त।
किन बालेन शाह बोल्नु भएन यो विषयमा?
यो विषयमा अब बालेनजीलाई मलाई सबै कुरो त अब बालेनजीको व्यक्तिगत कुरा पनि हो, अब उहाँलाई पनि थाहा छ, उहाँलाई पनि के थाहा छ भन्दा अब हजुर त्यो तोडफोड अवश्य हजुर।
होइन, सधैँभरि फेसबुकमा सामाजिक सञ्जालमा एक्टिभ रहने व्यक्ति त्यो घटना जुन कार्यालयको ढोका नै फुट्यो, तोडफोड गरियो, त्यो गर्नु के जरुरी थियो र तालचा खोलेको भए सामान्य प्रक्रियामा प्रशासकीय अधिकृतज्यू भित्र गएर बसेको भए भइहाल्थ्यो नि।
अब मलाई जहाँसम्म लाग्छ, मलाई हजुर त्यो त जहाँ बस्दा पनि हुन्थ्यो, हाजिर तत्कालै गर्नुपर्छ भन्ने पनि छैन त। नेपालमा कति कर्मचारीहरू अफिस गएको 7 दिनपछि अब हाजिर गरेका पनि इतिहास छन्।
त्यही ढोका फोड्नै पर्ने के जरुरी थियो?
7 दिनको तलब नखाँदैमा ती प्रशासकीय अधिकृत सायद भोकै त मर्दैनथे। उहाँ त फेरि एउटा वडा सदस्यलाई कि अध्यक्षलाई नै 5 करोड अफर गरेको भवनको नक्सा पास गरेर जानुभएको मान्छे, चान्चुने मान्छे त होइन
ए, पहिले पनि
होइन। त्योसम्म आएको छ, सिसिटिभीबाट बाहिरेको कुरा।
अख्तियारमा उहाँप्रति उजुरी परिसकेको छ।
अख्तियारमा पर्नुभएको उहाँ अख्तियारमै परेको छ, उहाँ मानव अधिकार हननकै विषयमा पनि पर्नुभएको छ, जबरजस्ती कसैलाई जेल राखेर भनेको अर्थ उहाँ पनि शक्ति र सत्ताको आडमा जानुभएको मान्छे। त्यसमाथि वर्तमान प्रधानमन्त्रीले नै उहाँलाई नै कुनै हालतमा राख्न खोज्नु भनेको चान्चुने शक्ति त रहेनछ उहाँसँग, राज्य सत्ताको उ त रहेछ उहाँसँग पनि हो।
हजुर
त्यो प्रयोग गरेर जाँदाखेरि सायद बालेनजीले कानुनन केही तयारी गर्नुभएको होला भन्ने अपेक्षा गरौँ।
हजुर।
उहाँ बोल्नु भएन, सबै विषयमा बोल्नै पर्छ भन्ने पनि हुँदैन, कतिपय कुरा टेक्निकल पनि हुन्छन्। यो भवन बनाउने भनेर बोल्नु पर्दैन, भवन भटाभट बनाउन थालेपछि बन्छ नै। त्यो भएर अवश्य पनि त्यो झ्यालढोका तोडफोड गर्नेहरूलाई त जरिवाना तिराउनु होला नि त महानगरले। एउटा फोहोर गर्दाखेरि उहाँ 1-1 लाख तिराउनुहुन्छ, कर्मचारी काम लाउनु पर्यो भनेर। भोलि त्यो झ्यालढोका बनाउनलाई सामान किन्नै पर्ला, महानगरकै पैसा चाहिने होला त्यसलाई, त्यहाँ काम गर्ने कर्मचारी चाहिएला, त्यो पनि त जरिवानै तिराउनु पर्ला नि। कि आफ्नो कार्यालयभित्र पनि हुन त बालेनजीले पक्का दिन पाइँदैन, दिनुहुन्न भन्ने मलाई त्यति चाहिँ विश्वास छ। र नयाँ पुस्तासँग हामीले यति विश्वास खोजेको हो, जवाफदेहिता उहाँहरूसँग छ। त्यही भएर नयाँ पुस्तालाई
तर नयाँ, सबै नयाँ नयाँ जस्ता छैनन् नि। अस्ति भर्खर तपाईँले देख्नुभयो सुनिताजी काठमाडौँ महानगरपालिकाको उपमेयरको बोल्ने शैली कस्तो लाग्यो तपाईँलाई?
छैनन्, त्यो त छ। उहाँले जुन स्टेजमा बसेर बोल्नुभयो, अब मलाई त जहाँसम्म लाग्छ उहाँले बोलेको बोली आफ्नै पार्टीकै नेताहरूलाई सम्झाउनु भएको जस्तो लाग्यो।
हजुर।
अब अरूले कसरी बुझे आफ्नो बुझाइ हुन्छ। स्टन्ट गरेर देश चल्दैन भनेर उहाँले आफ्नै वर्तमान प्रधानमन्त्रीलाई भन्नुभएको होला, किनकि सबैभन्दा बढी स्टन्ट त उहाँको प्रधानमन्त्रीले गरिरहनुहुन्छ नि त होइन।
तर सामाजिक सञ्जालमा त बालेनलाई भनेको हो भनेर भन्छन् नि।
बेला बखत रेलले, अब त्यो सामाजिक सञ्जालले भनेको नि, न त के थाहा सुनिताजीले त्यो भन्नुभएको हो कि। अर्को के छ भन्दा सुनिताजीले बालेनलाई भनेको हो भन्ने सेन्स चाहिँ कति बेला लाग्छ भन्दा 2-3 दिन अगाडि मात्र उहाँले त्यो झ्यालढोका फोरेर प्रशासकीय अधिकृत एउटा भ्रष्टाचारी जो अख्तियारमा मुद्दा लागिरहेको छ त्यो व्यक्तिलाई उहाँले भित्र हुल्नुभयो।
हजुर।
त्यसले चाहिँ फेरि उहाँले आफ्नै समकक्षी भनौँ होइन, अब सँगै
ए, तपाईँको आशा, तपाईँको मतलब उहाँले बालेनलाई भनेको होइन, आफ्नै नेताहरूलाई भनेको हो?
मलाई चाहिँ त्यो लाग्छ। हेर्नुहोस्, उहाँले भनेको यदि बालेनलाई हो भने त त्यो त अनौठो भइहाल्यो।
ए
सुनिताजीले बालेनलाई प्रहार गरेको हो भने सबैभन्दा पहिला त बालेन सँगसँगै उम्मेदवारी घोषणा गर्ने सुनिताजी पनि हो मेयरको स्वतन्त्र।
हजुर।
उहाँ पनि फुत त एमालेमा जानुभयो, त्यो स्वतन्त्र नाम लिएको उहाँले स्ट्यान्ड गरेको मानिन्छ हो। उहाँले उपमेयर जित्नुभयो, स्वतन्त्रकै धङधङीमा जित्नुभएको हो, उहाँले एमाले भएर जित्नुभएको होइन, यो कुरा बुझ्नु होला होइन।
ए,
अब अर्को कुरा रह्यो, सुनिताजीले उहाँकै पार्टीकालाई भनेको हो भन्ने चाहिँ धेरै सेन्स लाग्छ, किनकि केपीजीले कहिले के भनिदिनुहुन्छ, अहिले वर्तमान प्रधानमन्त्रीले भन्दा कहिले म रेल ल्याइदिन्छु भन्नुहुन्छ, अनि 2-4 महिनापछि फेरि के भन्नुहुन्छ, रेलले घर भत्काउँछ भन्नुहुन्छ। संसारमा यो त अनौठो जोक हो नि त, संसारमा कति देशहरू छन्, कति रेलहरू कुद्छन् होला कल्पना गर्नुहोस् त। अहिले तपाईँ हामी बसिराख्दा नि कति हजारवटा रेलहरू त कुदिराखेका छन्, सबै घर भत्किराखेका छन् त्यो ठाउँमा। भनेको what a joke होइन। उहाँ त्यस्तो किसिमको जोकर हुनुहुन्छ अनि उहाँले भयङ्कर स्टन्टहरू गरिरहनुहुन्छ बेला बखत, सबैभन्दा ठुल्ठुला स्टन्ट उहाँहरूका घोषणापत्रमा हुन्छन्। त्यो भएर उहाँले चाहिँ आफ्नै पार्टीलाई भन्नुभएको होला, सुध्रियौँ भन्नुभएको होला, त्यो आएको जमातलाई भन्नुभएको होला। हो, हामीले यहाँ हुलमुल बटुलेर किन भन्दा त्यहीँ हेर्नुहोस् तपाईँको जुन कार्य एकछिन
तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अब विकास गर्छौँ देश बन्छ भन्नुभएको छ नि।
देश कसरी कहाँ बन्छ, देश त बनिसकेको छ होइन।
सुखी नेपाल समृद्ध नेपाली भन्ने त उहाँको नारै छ।
त्यो नारा लगाएको कति वर्ष भयो, त्यो नारा लगाएको कति वर्ष भयो एमाले, तपाईँलाई थाहा
त्यो त चुनावताका भाइरल हुने नारा हो।
हो। अनि त्यो भनेर नाराले देश बन्दैन।
देश त बनिसकेको छ, यो नेपाल
त्यही नाराले देश बन्दैन भन्ने जस्तै सुनिता डङ्गोलले पनि स्टन्टले देश बन्दैन भन्नुभयो नि।
त्यही हो, उहाँले भन्नुभएको आफ्नै पार्टीलाई हो। यदि उहाँले बालेनजीलाई भन्नुभएको हो भने बालेनजीले इस्टर्नभन्दा केही टेक्निकल कुराहरू हेरफेर गर्नुभएको छ। भले उहाँलाई अप्ठ्यारोमा पारियो, सुरुमा फोहोरमा अल्झाइयो 4-5 महिना होइन, हामी सबैले देखिराखेको कुरा हो। अहिले त काठमाडौँका भित्ताहरू सडकहरू सफा छन्। तपाईँकोमा म मोटरसाइकल लिएर आएको छु, केही वर्ष अगाडि यो काठमाडौँमा मोटरसाइकल लिएर घरबाट निस्केर बेलुका घर जाँदाखेरि मान्छे पनि अर्को हुन्थ्यो र सँगै उसको लुगा त हेरिसक्नु हुँदैन थियो। अहिले त कमसेकम धेरै ठाउँहरू त सफासुग्घर छन् काठमाडौँ महानगरभित्र हो, धुलो अवश्य सफा छ।
काठमाडौँमा पहिलेको तुलनामा अहिले सफा छ, फोहोरहरू व्यवस्थापन गरिएको छ, बाटोघाटोहरू पनि सफा छन्, फुटपाथ पनि बढाइएको छ। जे होस् नेताहरूलाई नपस्ने काम बालेन शाहले गरेका छन्।
केही जनता फुटपाथ बढेको छ, जनता पैदल हिँड्ने। सबैभन्दा बढी मर्कामा यो देशमा कसलाई पारिएको छ भन्दा त्यो जनता जो पब्लिक यातायातमा भनेको सार्वजनिक बसमा चढ्छ।
हजुर,
सार्वजनिक बसमा यहाँ नियम नै छैन, कुनै नियमै छैन, फोहोर हुन्छ, मान्छे कोचेर गुन्द्रुक बनाइदिएको छ होइन भन्नुहोस् त।
2 घन्टा 3 घन्टा जाम पर्छ कहिलेकाहीँ,
बिचरा त्यो कता दौडिरहेको हुन्छ, के गरिरहेको हुन्छ, चढ्न मिल्ने ठाउँमा हुँदैन, रोकेर चढाइदिरहेको हुन्छ, झर्न पर्ने ठाउँमा रोक्नु पर्ने ठाउँमा नि अर्कोलाई जित्नलाई त्यो घुमाइदिएर नचढाएर अर्को ठाउँ पुर्याइदिरहेको हुन्छ। भनेको आम जनता जो छन्, जो बाध्यतामा बाँचिरहेका छन्, बाध्यता भनिन्छ त्यसलाई चाहिँ हाम्रो नेपाली सिधा भाषामा भन्दा हुँदाखानी वर्ग भनिन्छ। हेर्नुहोस्, यो देशमा सबैभन्दा बढी के भइदियो भन्दा हुने खाने वर्ग छ, उनीहरूले देश लुटेर खाइरहे। अर्को हुँदा खाने वर्ग छ जसले मेहनत गरेर खाइरहेको छ, जसले श्रम गर्छ, दुःख गर्छ। यो देशलाई सबैभन्दा बढी माया यी लुटेरा नेताहरू जसले बडो देशप्रेमका कुराहरू गर्छन्, यो देशै आफ्नो वीरता हो जस्तो ठान्छन् नि, सडकमा हिँड्दाखेरि जनतालाई बाटो रोकेर खाली गरेर हिँड्छन् नि, यिनीहरू होइन। यो देशलाई प्रेम गर्ने त्यो वर्ग हो जसले यो देशमा इँटा बनाइरहेको छ, जसले मकै रोपिरहेको छ, जसले धान रोपिरहेको छ, हो, जसले खेती किसानी गर्छ, जसले सडकमा मजदुरी गरिरहेको छ, हो त्यो वर्ग हो। र त्यो वर्गलाई सबैभन्दा बढी पीडा दिएको छ यहाँ। अब भन्न त यहाँ फुटपाथ बन्द गर्दाखेरि बालेनलाई गाली गरे, फुटपाथ बन्द गरेर गरिबको मानो मासियो भनेर, तर हेर्नुहोस् फुटपाथलाई विरोध गरियो।
चौतर्फी विरोध गरे नि,
तर के थियो भन्दा काठमाडौँमा बस्ने फुटपाथ व्यापार गर्नेहरू कोही पनि गरिब थिएनन्, त्यो त सुकुम्बासीहरू जस्तै हो। अर्को सुकुम्बासीमा पनि त्यही प्रहार गर्यो, गरिबको बास उठाइदियो भनेर। को सुकुम्बासी छ यहाँ घर जग्गा नभएको काठमाडौँमा? सुकुम्बासी इमान्दार सुकुम्बासी हुन्छ भने त उसलाई मलाई दहरो पनि जमिन दिनु, म जुम्लामा गएर खेती गर्छु भन्छ। मलाई यति जमिन भाडामा दिए हुन्छ 20 वर्ष। हेर्नुहोस् 20 वर्षमा त कुनै पनि मान्छेले अमेरिका युरोपमा बच्चा पढाउने मान्छे पठाउनलाई एउटा कुनै पनि, म युरोप र अमेरिका अस्ट्रेलिया पठाउनलाई 25 लाख माथि लाग्छ। एउटा 25 लाखको त यहाँ ठिक्कको भनेर त आउँछ, भक्तपुरतिर यतै काठमाडौँ कुना काप्चामा नि आउँछ। अनि कसरी भयो ऊ सुकुम्बासी? त्यो त उसको स्वेच्छाले भएको। दरबार मार्गमा मलाई घर दिन्छन् भने म नि सुकुम्बासी भइदिन्छु त।
आफ्नो घर जग्गा हुँदा हुँदै बसेका हुन्
नारायण हिटीमा मलाई बस्न दिन्छन् भने म पनि गएर बसिदिन्छु नि, मेरो केही छैन भनेर बसिदिन्छु। त्यसरी भएका हुन्। त्यो अर्थमा के हो भन्दा रियालिटी देखाउने दाँत र चपाउने दाँत, हात्तीको दाँत भन्छौँ, त्यो फरक छ। नेपाललाई कसैले लुटेको छ भने राजनीतिज्ञहरूले लुटेका छन् हेर्नुहोस्। र ती राजनीतिज्ञहरू वरिपरि पेसा नभएका मान्छेहरू, दलालहरूको एउटा वर्ग छ, उनीहरू एजेन्ट भनौँ न होइन, अर्को भाषामा भन्दा एजेन्टहरू, ब्रोकरहरू, यिनीहरूले देश लुटेका छन्, बिचौलियाहरू।
बिचौलियाहरू।
यिनीहरू ओछ्यानसम्म पुग्छ भनेर अहिले वर्तमान सत्तामा भएका सत्ताधारी बीचको जुवारी हो बिचौलिया, प्रधानमन्त्रीको ओछ्यानसम्म पुग्छ भन्ने।
त्यो त गगन थापाले भन्नुभयो। किन यति ठुलो गम्भीर आरोप लगाएका होलान्?
अब यो गम्भीर आरोप त किन भन्दा उहाँहरू दुवैजना सत्ताको मोजमस्ती गरे, साझेदार मात्र होइन मोजमस्ती पनि गरिरहनु भएको नि त।
साझेदार पार्टी हो,
सँगसँगै आयो त, सँगसँगै आएन। तपाईँको एमालेको महेश बस्नेतले कान्छाराम तामाङलाई हो
खेल्छु भने टुणी खेलमा।
टुँडीखेलमा चाहिँ कान्छाराम तामाङजीले भन्नुभयो के अरे, सँगसँगै 20 करोड एउटा गभर्नर बनाऊ।
हजुर,
अब यो गभर्नर जो बन्दैछ त्योबाट हामीले के भरोसा गर्ने? गभर्नरको लागि 20 करोडको डिल कान्छाराम तामाङले गर्यो, त्यो मिलेन, प्रधानमन्त्रीले त्यो भएर हटाइदिए भनेर भने होइन, त्यही भने पनि महेश बस्नेतले।
गभर्नरको तलब कति होला? 20 करोड, 50 करोड, 1 अरब दिनलाई।
अब यो देश त्यही त, यो देश बिचौलिया लुटेराहरूको तलबले त हेर्नुहोस् यो देशमा को बाँच्छ जस्तो लाग्छ मलाई। तपाईँ हामी फ्रिलेन्सर बाहेक हाम्रा आम्दानीका स्रोत जस पुलिस, एउटा प्रहरी जो देशमा तपाईँ हाम्रो सुरक्षा गर्छु भनेर हिँडेको हुन्छ हो, हामीलाई अप्ठ्यारो पऱ्यो भने हामी जाने प्रहरीमै हो।
देश त गरिब छ नि, तलब बढाएर पनि त देशले धान्न सक्दैन नि सर। हजुर,
त्यो प्रहरीको तलबले उसले एउटा श्रीमती र एउटा बच्चा मात्र पाल्न सक्छ? सक्दैन। डाक्टरले 50 लाखभन्दा बढी खर्च गरेको हुन्छ कम्तीमा, तर त्यो डाक्टरले यहाँ उपचार गरेर आफ्नो परिवार पाल्न सक्छ? सक्दैन। भनेको अर्थ जो श्रम गर्ने वर्ग छन्, जो मेहनत गर्ने वर्ग छन्, तिनीहरूलाई त यो देशमा बाँच्न खानै नदिएको। किन नदिएको? स्पष्ट छ, नेताहरूका बिचौलिया र नेताहरूका आफ्नै लगानीमा मेन पावरहरू खुलेका छन्। उनीहरू यति चाहन्छन् सकेसम्म धेरै विदेश गइदिउँ, त्यो पैसाले म चाहिँ मोज मस्ती गर्छु। र यो पनि भएको छ कि नेपालमा कुनै पनि नेता छैन जसका छोरछोरी विदेश नगएका हुन्, उनीहरू पनि विदेशै पठाउनु परेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहका छोराछोरी विदेश छैनन् नि।
उहाँले पठाउनु भएन, यो उहाँहरूको देशप्रेम पनि होला। अर्को उहाँको मलाई चाहिँ कता कता आरोप लगाएको हो कि के हो थाहा छैन, उहाँको सम्पत्ति नेपालबाट निकाल्न मिलेन अरे भन्ने पनि आएको छ। तर त्यो पनि भन्न मिल्दैन, सम्पत्ति ननिकाल्दैमा छोरछोरी विदेश पठाउन नमिल्ने अवस्थाको त होइन राजपरिवार हो। विदेशमा हामीले देखेका छौँ आन्दोलनहरू हुँदाखेरि प्लेनभरि पैसा डलर बोकेर गएका पनि देखेका छौँ। राजाले पनि त्यो गर्न सक्थे, तर उनी देशमै बसे। यो सेन्समा चाहिँ उनलाई देशप्रति चाहिँ प्रेम छ भन्ने चाहिँ हामीले बुझ्छौँ।
पछिल्लो समय सामाजिक सञ्जालमा अथवा एउटा सर्वेक्षणले के देखाउँछ भने अहिलेका दलहरूप्रति वितृष्णा भएको र पूर्व राजाप्रति माया स्नेह भएको 74% देखाइरहेको छ। यदि राजावादीहरू साँच्चीकै भोलि आन्दोलित भए र 70% नभनौँ 40-50% नै सडकमा आए भने के यो देशले, के यो राज्यले, यो सत्ताले, यो प्रहरीले थेक्न सक्ला, धान्न सक्ला?
होइन, राजाले क्रस चेक गरे जस्तो लाग्छ मलाई ज्ञानेन्द्रले चाहिँ। अहिले जुन यो एयरपोर्टबाट जाँदाखेरि भयो हो, अब दुर्गा प्रसाईजीले नेतृत्व गरेको जुन आन्दोलन छ, यो हेर्दाखेरि क्रस चेक मात्र हो जस्तो लाग्छ। नक गर्दैमा तुरुन्त ढोका खुल्छ भन्ने त हुँदैन। तपाईँले ढुङ्गा फुटाएको देख्नु भएको छ भने हो के छ भनेर चेक गरेको हो कि जस्तो लाग्छ।
म प्रतिको आम जनमानसको चासो के छ भन्ने चाहिँ बुझ्नको लागि उहाँले यो स्टन्ट गरेको जस्तो लाग्छ तपाईँलाई?
अवश्य त्यो चाहिँ होला हो, मलाई चाहिँ त्यो लाग्छ। स्टन्ट भन्ने शब्द प्रयोग गर्दा त अब अहिले अर्को अर्थ लाग्ला फेरि होइन। अनि तर उहाँले चाहिँ के छ, जनताले साँच्चै मलाई नै दुश्मन मानिरहेका छन् कि यो देशमा जनताका ठुला ठुला दुश्मनहरू हुर्किसकेका छन्, ती चाहिँ दुश्मन माने कि कतै जनताले राजतन्त्र नै भइदिइराख्यो भने चाहन्छन् कि भनेर चेक गरेको होला।
तर पछिल्लो समय यतिका वर्षसम्म बिछोडिएर बसेका राजावादी पार्टीहरू अन्तत आजभन्दा 2 दिन अगाडि काठमाडौँको मुटु रत्न पार्कमा शान्ति बाटिकामा एकजुट भए, अङ्गमाल गरे, अब देशमा राजतन्त्र फर्काउनुपर्छ भन्छ, के भन्नुहुन्छ तपाईँले?
यो यस्तो यो देशमा साँच्चै भन्यो भने सबैभन्दा कायर कोही छ भने राजावादीहरू छन्।
ए
जुन तपाईँले वादी शब्द प्रयोग गरेकोले भनेको मैले हेर्नुहोस् है, जो राजावादी भनेर गणतन्त्र आउँदादेखि नै सत्ताको स्वाद पनि चाहिरहेका छन्, यिनीहरूले छोडेका छैनन्।
हजुर,
हेर्नुहोस्, यिनीहरूले पञ्चायतकालमा नि मजाले, यिनीहरूले प्रजातन्त्रमा नि हेर्नुहोस्, पञ्चायतमा नि लिए, प्रजातन्त्र 47 सालपछि पनि लिए, बहुदलमा पनि, र त्यसपछि गणतन्त्र आउँदा पनि यिनीहरूले लिए।
हजुर, गणतन्त्रवादी पनि हुन्, राजावादी पनि, कम्बो हुन् यिनीहरू। हजुर हजुर,
भनेको सत्ताको स्वाद लिन पनि नछोड्ने यिनीहरू, अर्को राजाको नाम भज्न पनि नछोड्ने यिनीहरू।
राजा आउँछ र फेरि मन्त्री बन्छौँ भन्ने आशमा पनि बस्ने, त्यही हो।
अहिले त उनीहरू त्यो हो सबैभन्दा यिनीहरूले नै हो ज्ञानेन्द्रलाई चाहिँ बर्बाद पारेका यिनीहरूले हो
तर कहिलेकाहीँ त बिग्रेको मान्छे पनि सुध्रिन्छ भन्छन् नि,
होइन। तपाईँको सुध्रिन त सुध्रिन्छ, हामी त्यो त अब होइन महर्षि वाल्मीकिको कथा सुनेर आएका हामी होइन, त्यसरी हुर्किएको हामी।
के थाहा भित्रबाटै पूर्व राजाले फोन संवाद गरेर ल अब तिमीहरू जुट एकजुट हौ, अब देशमा यो परिवर्तन चाहियो, यो नेताहरूले केही पनि गरेनन्, हामीले गर्नुपर्छ भन्ने हो कि?
खोइ त विरोध, मस्ती पनि चाहिने, अनि आफूले खोजेको जस्तो शासक पनि चाहिने। शासक खोज्नेको अभियानमा हो नि तपाईँ, हामी पनि त्यही हो। यो देशमा जति पनि आन्दोलनहरू भए हो, यो देश नेपाल बनिसकेपछि त्यसपछि भएका आन्दोलनहरू विशेष गरी हाम्रा चार शहीदहरूलाई चाहिँ शहीदै भनौँ, त्यसपछि त्यो राणा शासन ढाल्नलाई भएको थियो, अत्यन्तै क्रूरै थिए भन्ने देखिन्छ होइन।
हजुर,
अब त्यो त्यति बेलाको समय कुरा हो। त्यसपछि भएका जति पनि आन्दोलनहरू छन् ती आन्दोलनहरूको उद्देश्य एउटै के छ, शासक परिवर्तन गर्ने हो, अरू केही होइन। एउटा को चाहन्छ त्यसलाई सत्तामा ल्याउनको लागि हो। त्यो परिवर्तन गर्न भएका जति पनि आन्दोलनहरू छन् त्यसमा बलिदान भएको छ, त्यसमा त्याग भएको छ। केही वर्ग कति अहिले भन्ने पनि 17,000 मरेका छन् हो। गणतन्त्र आउन त्यत्तिकै त आएको होइन, 17,000 मरेका हुन्। कसले मार्यो त्यो छोडिदिउँ, माओवादीले नि मार्यो होला, आर्मीले नि मार्यो होला होइन।
5000 त कमरेड प्रचण्डले मैले मारेको हो भन्नुभएको छ, बाँकी त थाहा छैन।
अनि जिम्मै लेखा 5,000को त प्रचण्डजीले जिम्मै लिनुभएको छ।
5000को त उहाँले जिम्मा लिनु भएको छ।
भनेको अर्थ त्यसै त आएको छैन। तर राजावादीहरू जो छन् यिनीहरूमा कहाँनिर हिम्मत छ त?
राजावादीले पनि मार्नुपर्छ र
होइन, मैले मार्नुहोस् भनेको होइन, हिम्मत भनेको मार्नु होइन। नेल्सन मण्डेला कति वर्ष जेल बसे?
जेल त गए नि दुर्गा प्रसाई,
दुर्गा प्रसाई जेल गएका छन्। अब हो राजालाई उहाँ नै त हो, पछिल्लो समय अलिकति राजाप्रति राम्रो सेन्टिमेन्ट जनताको बनाएको त दुर्गा प्रसाईले हो।
रविन्द्र मिश्र पनि गए,
केही कुराहरू उहाँले अलिकति गर्नुभएको थियो हेर्नुहोस्। अब उहाँ गएपछि अरू त यहाँ बाँकी त भोज खायो फेरि।
रमाए।
दुर्गा प्रसाई जेल जाँदाखेरि बाँकी रहेका राजावादीहरू त भोज खाएर बसेका छन्, भोलि राजा आइहाल्यो भने अब दुर्गा त जेलमा छ, हाम्रो चाहिँ फाइदा हुन्छ अब भनेर दाउ हेरेर बसेका छन्। भनेको अर्थ राजावादीहरूमा सबैभन्दा बढी कपट छ, गणतन्त्रमा पनि छ। त्यो जो डेमोक्रेट लिडरहरू छन्, गणतन्त्र ल्याएका भनेको छन्, त्यसको भजेर जनतालाई लुटेर मजाले खाएका छन्। तपाईँको अरू नजानुहोस्,
गणतन्त्र ल्याउने गणतन्त्रका नायक त अहिले मर्निङ वाक गर्दैछन्,
नायक मात्र नभन्नुहोस्, अहिले जति पनि नेताहरू छन् यिनीहरूले अन्त कहीँबाट भेटे पनि यिनीहरूले पेट्रोल पनि खाएका छन्। छानबिन गर्नुहोस्, कुनै पनि नेता छैन जसले पेट्रोल नखाएको होस्।
पेट्रोल समेत खाए है।
भनेको अर्थ पेट्रोल 1 लिटरले यात्रा गर्ने छ भने उसले 10 लिटर पेट्रोल लिन्छ, 1 लिटर युज गरेको हुन्छ, बाँकी 9 लिटर खाएको छ। अब जुन देशका नेताले पेट्रोल खान्छन्, जुन देशका नेताले जनतालाई पेट्रोल समेत खाएर लुटिराखेका छन्, जुन देशका नेताले विदेश घुमेर बिरामी भएर होइन, यदि साँच्चै बिरामी भएर हुन्थ्यो भनेदेखि त यहाँ पनि हस्पिटल छैन, जनता यहीँ हस्पिटलमा उपचार गर्न हुन्छ, यी नेता विदेशै जानुपर्छ,
पूर्व राजा परिवारका सदस्यहरू बिमारी हुँदाखेरि काठमाडौँका नर्विक हस्पिटल अथवा वीर हस्पिटलमा उपचार हुन्छ, तर पाँच
यहीँ उपचार भइरहेछ नि। तपाईँ हाम्रै भनौँ न, राजै जोड्नुपर्छ भन्ने छैन
पाँच चोटि प्रधानमन्त्री भएका शेरबहादुर देउपा उपचार गर्न थाइल्यान्ड जानुहुन्छ, फलोअप गर्न सिङ्गापुर जानुहुन्छ
हो। भनेको कसको पैसाले जानुभयो उहाँ?
आफ्नो पैसाले।
शेरबहादुर देउवाको पेसा के हो मलाई भन्नुहोस् त?
उहाँ त राजनीतिज्ञ हो नि, 4-5 चोटि प्रधानमन्त्री भएको व्यक्ति
राजनीतिज्ञ प्रधानमन्त्रीको तलब कति छ यो देशमा? त्यही पेट्रोल खाएर हो नि त उहाँ धनी भएको त। पेट्रोल त देखिने हिसाबमा देखिन्छ, त्यो त छानबिन गर्नु न। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा कति पेट्रोल गयो प्रधानमन्त्री कार्यालयबाट, हो रामबरण यादव राष्ट्रपति हुँदाखेरि कति गयो? अनि त्यसपछि उनीहरू प्लेन चढेको पैसा जनताले तिर्ने यी चोरहरूलाई गएर त्यहाँ 5 स्टारमा बसेको पैसा जनताले तिर्ने। यहाँ बनेका हस्पिटल अयोग्य छन् भने हस्पिटल बनाउने होला नि त। यिनीहरूले उपचार गरेका पैसाले 7वटै प्रदेशमा सबै रोगको उपचार गर्न मिल्ने हस्पिटल बन्थ्यो। छानबिन गर्न हाल्नुहोस्, तपाईँ त पत्रकार हो, तपाईँले छानबिन गर्न मिल्छ। सूचनाको हक प्रयोग गरेर माग्नुहोस् त कति नेताले कति उपचारमा पैसा लिएका रहेछन् भनेर। पैसा जब चाहिन्छ यिनीहरू चुनावको मुखमा बिरामी हुन्छन्, यिनीहरूको चुनाव खर्च त उपचार गर्दाखेरि भनेर ल्याएको हुन्छ यिनीहरूले। अरू कैयौँ लुट त आफ्नो ठाउँमा छ, जनतालाई त्यसरी 5 स्टारमा बसेको उपचार गरेको भनेर पैसा खाएका छन्। यस्ता नेताहरू छन् अहिले। अब त्यसमा नयाँ पुस्ता आउँदाखेरि जनताको सचेतना बिचरा गाउँमा अहिले पनि कति अनपढ छन् हेर्नुहोस्, हाम्रा बाबाजेहरू छन् नि होइन, पुस्ता चेन्ज भइसकेका छैन। 60, 70, 80 वर्षको बाबाजेहरूले त्यति बेला त्यो राम्रो स्कुलहरू खुलेको थिएन भनेर फेरि राजतन्त्रले स्कुल दिएको थिएन भन्ने पक्षमा छैन म। धेरै जसो स्कुलहरू राजाकै पालामा खुलेका छन् हेर्नुहोस्, अहिले त बन्द भए ती पनि।
बन्द भए।
उस्तै पऱ्यो, तपाईँले पढेको स्कुल नै बन्द भयो होला, मैले कख सिकेको स्कुल बन्द भएको छ विद्यार्थी नभएर, भनेको अर्थ बन्द भएको छन् ती स्कुलहरू पनि। गणतन्त्र आएपछि नि खुल्यो होला नि, स्कुल खुलेका छन्, खुल्दै खुलेनन् भन्ने पक्षमा म छैन। तर एक पुस्ता छ, अलि अगाडिको पुस्ता, उहाँहरू अनपढ हुनुहुन्छ। अनि उहाँहरूलाई के गरिदिन्छ भन्दा गाउँमा एउटा टोले नेता पालेको हुन्छ। ती टोले नेता कति खतरनाक छन् भने तिनीहरूले मौका मिल्यो भने तपाईँलाई समेत ब्ल्याकमेल गर्न थाल्छन्। ओए पत्रकारज्यू, तपाईँ त काठमाडौँ सहरमा बस्नुहुन्छ, तपाईँको गाउँमा तपाईँका बाआमा बिरामी पर्दाखेरि हामीले बोक्ने हो भोट, हामीले भनेकोलाई हाल्नुहोस् भनेर ब्ल्याकमेल गरिदिन थाल्नुहुन्छ। त्यस्ता गुन्डाहरू पालेर राखेका छन् गाउँ गाउँमा। तिनै हुन् फेरि उपभोक्ता समितिको अध्यक्ष बन्ने र पैसा खाइदिने। भनेको अर्थ राजनीतिक दलहरूले, म अरू तन्त्र छ भन्ने यो देशमा पक्षमा छैन, अहिले दलतन्त्र छ भनेको दलको मान्छेले पुलिस कुटे पनि ठिक, दलको मान्छेले चोरे पनि ठिक, दलको मान्छेले अपराध गरे पनि ठिक, पुलिसले नि पक्राउ गर्दैन, पक्राउ गरे पनि तुरुन्त छोडिदिन्छ। त्यो बाहेक अरू आम जनताले त पुलिस बाटामा साँच्चै केस लिएर जाँदा पनि पुलिसले दर्ता गर्दैन। अस्ति भर्खर तपाईँलाई थाहा छ, ताप्लेजुङमा यो उसमा जाँदै गर्दा एउटा बिजुली सर्ट भएर मान्छे मरे है।
हजुर,
ठ्याक्कै काठमाडौँमा जडीबुटीमा, काठमाडौँको जडीबुटीमा ओल्ड लिङ्क भन्ने नेटवर्कको तार बाटोमा झुन्डिएको तार मेरो गलामा पासो लागेर म लडेँ।
खोटाङको हलेसी जाँदै गर्दा। हजुर
तुरुन्त प्रहरी बोलाएँ, प्रहरीले तार कन्फर्म गर्यो, ओल्ड लिङ्कै हो। मैले केस लेखेँ। त्यसपछि म पनि त पुलिस बाटा त्यही केसलाई फलोअप गर्ने होइन होला, पुलिस बाटा गइसकेको केस कसले फलोअप गर्नु पर्थ्यो? पुलिसले गर्नु पर्थ्यो।
हजुर,
त्यो केसमा न मलाई प्रहरीबाट, मैले एकपटक गएँ, उहाँले यो संस्थाको मान्छे आउनु भन भन्नुभयो र छोडिदिनु भयो। यदि यही केस अरू कुनै देशमा हुन्थ्यो भने ओल्ड लिङ्कले मलाई क्षतिपूर्ति तिर्नु पर्थ्यो। भनेको अर्थ आम जनताको त यहाँ त अधिकारको कुरै छैन। बाटोमा तार झुन्डेर कुनै उसले करेन्ट लागेर जनता मरिराखेको हुन्छ, तर त्यो कम्पनीहरू, विद्युत प्राधिकरणहरू त्यसमा जिम्मेवार हुनु पर्दैन। सडकमा खाल्डोमा परेर जनता दुर्घटना हुन्छ, सडक विभाग त्यसको जिम्मेवार हुँदैन यो देशमा। भनेको अर्थ जो सत्तामा वरिपरि छन् यिनीहरूले जे गर्दा पनि हुने जस्तो वातावरण सिर्जना गरेका छन्। पछिल्लो पुस्ता, नयाँ पुस्ताको विद्रोह त त्यसैको हो, त्यसैको विरुद्धमा हो, सुशासनको पक्षमा हो, भ्रष्टाचारको विरुद्धमा हो, लुटतन्त्रको विरुद्धमा हो। त्यो भएर नयाँ पुस्ता आउँदाखेरि यिनीहरूले उनीहरूलाई पन्छ्याउन खोज्नु स्वाभाविक हो।
तर नयाँ पुस्ताहरू त एकपछि अर्को, अर्कोपछि अर्को विवादमा तानिने, जेल जाने। आज मात्रै रेशम चौधरी पार्टी, उहाँहरूको एउटा के पार्टी घोषणा थियो, उहाँ पनि नयाँ पुस्तै हो, नयाँ हो उहाँहरूको पार्टी पनि। अब के गर्छौँ भन्नुभयो, राष्ट्रपतिबाट आम माफी मागिसकेको मान्छे आजै उहाँहरूको पार्टी घोषणा थियो, त्यो घोषणा सुरु हुन नपाउँदै गेटबाटै चापचुप समातेर लगो।
उहाँलाई विशेष गरी तराईका जनतालाई म के भन्छु भने, रेशम चौधरी तराईको पनि हुनुहुन्छ।
हजुर
नेपालमा चाहे जुनसुकै तन्त्र होस्, बरु पहिले पहिले नहरहरू बनाएर तराईमा हो खेतीका लागि जनतालाई प्रोत्साहित गरिन्थ्यो र तराईका जनताका बिस्तारो सम्बोधन पनि हुँदै थिए। बजेटहरू हेर्ने हो, विभिन्न कुराहरू हेर्ने हो भने कतिपय जनताहरू अब जस्तो नागरिकताका कुराहरू छन् त्यसमा पनि केही हदसम्म सम्बोधन पनि हुँदै थियो। तर अहिले पछिल्लो समय के भएको छ भन्दा तराईलाई चाहिँ तराईकै जनताले लिड गर्न थाले। रेशम चौधरी आफै तराईकै हो।
हजुर,
त्यसमा चाहिँ यो अहिले जो काङ्ग्रेस, एमाले, माओवादी जति छन् उहाँहरू चाहिँ सकेसम्म त्यो पनि आफ्नै हातमै राखिराख्न पाए हुन्थ्यो, तराईका जनता कोही पनि नेतृत्वमा नआउन् भन्ने पक्षमा छन् उनीहरू। अनि त्यो फकाउनलाई आफ्नै पार्टीका मान्छेहरूलाई पैसा जसले सुटकेस बुझाउन सक्छ उनीहरूलाई पद पनि दिन्छन् उनीहरूले। तर रेशम चौधरी नै सत्तामा आउँदा, शक्तिमा आउँदा त पक्का पनि धनगढीकै जनताहरूलाई फाइदा हुन्थ्यो होला, हो, टिकापुरकै जनताहरूलाई फाइदा हुन्थ्यो होला, तराईकै जनतालाई फाइदा हुन्थ्यो होला।
टिकापुरकै जनताहरूलाई फाइदा हुन्थ्यो होला।
उहाँले त तराईकै जनताको आवाज बोल्नुहुन्थ्यो। उहाँ अपराधी, दोषी, निर्दोष त्यो मैले डिक्लेयर गर्ने कुरा होइन, त्यो अदालतले गर्ने कुरा हो। यदि अहिले पक्राउ गर्नु थियो भने किन अस्ति भर्खर चिसकेपछि रेशम चौधरीले केही गरेको जस्तो लाग्दैन मलाई। कि जेलबाट निस्केपछि अपराध गरे भए भिन्दै कुरो, अर्को पक्राउ पुर्जी जारी गरेर फेरि पक्राउ गर्न पाइयो। तर होइन भने त अब रेशम चौधरीलाई पक्राउ गरिन्छ भने, गरियो भन्ने भर्खरै आजै अहिले भर्खर यो खबर पाएँ मैले नि।
जे होस् अब त्यो के को लागि हो त्यो भन्ने खुल्दै जाला, कानुनी प्रक्रिया चल्दै जाला।
मलाई हो
तर नयाँ आउने पार्टीहरू, नयाँ आउने दलहरू, नयाँ आउने शक्तिहरूलाई सरकारले यसरी दमन गर्दै जाने हो भने 84मा त नयाँ शक्तिहरू त हराउने छन्।
होइन, अब त नयाँ र पुरानोको लडाइँ सुरु भइसक्यो त, त्यो त राम्रो हो।
विद्रोह अब सुरु भयो।
विद्रोह सुरु भएको नयाँ र पुरानो बिचको लडाइँ हो। फरक यति हो, नयाँ साथीहरू जति हुनुहुन्छ उहाँहरूले हाम्रो राजनीति चाहिँ 4 वर्षको लागि होइन, 5 वर्षको लागि होइन, 10 वर्षको लागि होइन, यो राजनीतिको उद्देश्य भनेको यो नेपाल रहेसम्मका लागि भन्नुपर्छ कि म सत्तामा आउनलाई होइन। फर इक्जाम्पल कोही व्यक्ति शक्तिमा जाँदैछ, राजनीति गर्दैछ, ऊ राम्रो छ, जनताले ऊ प्रष्ट वक्ता छ, जनताले उसको विचार पनि मन परायो भने म सत्तामा जान। रविजीले गरेको गल्ती त्यही हो, हतार हतार सत्ता शक्ति खोज्नुभयो उहाँले। किन चाहिएको थियो? जनताले बाहिर बस्नु, चौथो शक्ति बनाएर पठाएन, बाहिरै बस्नुहोस् भने हो नि त।
उहाँ त हतार हतार गर्दै बालकोट पुग्नुभयो गृहमन्त्री बन्नलाई।
हो, उहाँले त्यो नगरिदिएको भए जनताले के गर्थ्यो?
अब फेरि 84मा पनि त नयाँ आउनेहरू त्यही गर्लान्।
त्यसपछि जेल हाल्दा पनि हुन्थ्यो। त्यो सबैमा त्यो नहोला। अब उनीहरूलाई त हामीले पनि प्रशिक्षण गर्नु पर्यो, हामीले तयार गर्ने हो, बाहिरबाट विदेशीले आएर बनाउने होइन। यो देशका नेतृत्व यहीँबाट हुर्किने हुने हेर्नुहोस्। त्यो भएर इथिक्स भएको पुस्ता हुर्काउन आवश्यक छ अब। र सत्ता मोही भन्दा पनि यो देश बनाउन मोही भएको मान्छे चाहिँ हामीले हुर्काउनु छ अब।
यति सुन्दर गणतन्त्र निरङ्कुश राजतन्त्रको पछाडि किन लागेछन् जनताहरू? यो सुन्दर गणतन्त्रमै बरु नेताहरू परिवर्तन गरे भयो, युवाहरूलाई भोट दिए भयो, युवाहरूलाई ल्याए भयो। ती पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरू भित्रका पनि युवा नेताहरूलाई ल्याएर सुन्दर गणतन्त्रलाई बनाए भएन?
भयो त यो सुन्दर गणतन्त्र बनिराखेको भए अहिलेसम्म एउटा सिस्टम राम्रो बनेर, सुन्नुहोस् त, अहिलेसम्म एउटा राम्रो सिस्टम बनेर गणतन्त्र फलेको भए, फुलेको भए, फक्रिएको भए राजा ज्ञानेन्द्रलाई सत्तामा आउन, शासन गर्न मोह हुन्थ्यो भने उनी गणतन्त्रकै पक्षबाट आउँथे, फेरि राजतन्त्र भनिराख्दैन थिए नि त।
किन मास अहिलेको जनमास चाहिँ निरङ्कुश राजतन्त्रतिर फर्किएको होला? किन जनताहरू चाहिँ किन निरङ्कुश राजतन्त्रतिर फर्किन खोजेका होलान् त?
चुकेनौ र 20 वर्ष जनता फर्किन खोजेका भन्ने पनि अब मैले सबै जनतालाई यहाँ समेट्न पनि मिल्दैन। जनता फर्किन खोजेका हुन् कि होइनन् त्यो समयले बताउने कुरा हो, यो राजनीतिको कुरा हो। तर केही हदसम्म यी दलहरू लुटेरा भए, फटा भए, राजा नै बरु ठिक थियो कि क्या हो भन्ने जनतामा चाहिँ छ। अहिलेको समयमा जनतामा त्यो धारणा आउन थालेको हो।
त्यो किन भयो भन्दा यही मैले तपाईँलाई जति भने अहिले दलका नेताहरूले जुन गरिरहेका छन् उनीहरूको लागि देशको कानुनै लागू हुँदैन। दलको सदस्य मात्र भइदियो भने यो देशमा सबैभन्दा माथि भयो के ऊ, उसलाई प्रहरी पनि काम छैन, संविधान पनि काम छैन, कुनै काम छैन। ट्राफिकले चिट काट्न लागेको छ भनेको जाँड खाएर सडकमा गाडी चलाइराखेको छ र ट्राफिकले रोक्यो भने उसले दलको नेता भइदियो भने प्रहरीले छोड्नुपर्छ, प्रहरीले छोड्नुपर्छ बिचरा, नत्र त्यो प्रहरीको जागिर खाइदिन्छु भनिदिन्छ कुन चाहिँले फोन गरेर।
छुट पाउँछन्।
त्यस्तो अवस्था बनाएका छन् नि। हो, यसैप्रति चाहिँ इमान्दार जनताहरू, फेरि त्यो दलको झोला बोक्नेहरू होइन, इमान्दार जनताहरू जो छन्, म मेहनत गरेर खान्छु, म आफ्नो कर्म गरेर खान्छु, एउटा इँटा बनाएर बरु भरे म छाक पाल्छु, मेरा बच्चालाई पढाउँछु, म दुःख सुख गर्छु, आफ्नै देशमा गर्छु भन्नेहरूलाई चाहिँ निराश बनाएको हो। र त्यही निराशा चाहिँ यी नेताको विरुद्धमा उभिँदाखेरि कतै राजतन्त्र ठिक थियो कि क्या हो बरु भन्ने भ्रम आउनु पनि, सोच आउनु पनि स्वाभाविक हो।
अन्त्यमा तपाईँले पुस्तक लेख्नुहुन्छ, समाजमा भएका शिक्षित अशिक्षित वर्गहरूलाई तालिम प्रदान गर्नुहुन्छ। अब यो देश बनाउनको लागि, यो देशमा विकास गर्नको लागि, यही गणतन्त्र बचाइराख्नको लागि अथवा युवा राजनीतिमा युवा परिवर्तन गर्नको लागि समग्रमा के भन्न चाहनुहुन्छ?
म विशेष गरी के भन्छु भने मेरो बुझाइले संसारमा जति पनि हेर्नुहोस् तपाईँले, यो तन्त्र त्यो तन्त्र कुनै पनि तन्त्रले देश बनेको इतिहास छैन। कुनै पनि तन्त्रले हेर्नुहोस् है, संसार निहाल्दा हुन्छ, त्यो तपाईँले बुझ्नुहुन्छ। तन्त्रको पछि नलागौँ। अब हामीलाई तन्त्र चाहिएको छैन, हामीलाई चाहिएको भनेको समृद्धि हो। एउटै तन्त्र चाहिएको छ, समृद्ध अर्थतन्त्र हामीलाई चाहिएको थियो। भनेको हरेक नेपालीले यहीँ कर्म गर्न पाउनु पर्यो, कम्तीमा 8 घन्टा दिनमा कर्म गर्न पाउनु पर्यो, कर्म अनुसारको उसले प्रतिफल पाउनु पर्यो, बास त्यति भए पुग्यो। त्यो प्रतिफलले उसको परिवार र ऊ आफू खुसी भएर बाँच्न पाउनु पर्यो। हामीले चाहेको त्यति हो। कोही विदेश जानु नपरोस्, कमसेकम बाँच्नको लागि र बच्चा परिवार पाल्नको लागि। तर भइदियो त्यो भइदिएन। यसर्थ म जनतालाई के भन्न चाहन्छु भने आन्दोलनमा जाने, ढुङ्गामुढा गर्ने, लड्ने भन्दा पनि हामीसँग त प्रत्येक 5 वर्षमा इलेक्सन, डेमोक्रेसी हामीले प्र्याक्टिस गरिरहेका छौँ। हेर्नुहोस्, 5 वर्षमा इलेक्सन आउँछ, कमसेकम तपाईँले इलेक्सनको मुखमा भोज खाने भन्दा पनि जिन्दगीभरि भोज खाने गरी सोच्नुहोस्। यो देशलाई समृद्ध बनाउने विचार बोकेका नेताहरूलाई जिताउनुहोस्, असललाई जिताउनुहोस्। हेर्नुहोस्, क्षमता भएको मान्छे हुँदैमा हुन्छ भन्ने हुँदैन, असल मान्छे चाहियो कि यो देशमा। अब क्षमता हुँदैमा त सबै राम्रो हुन्छ भन्ने हुन्न रहेछ नि त। नेतृत्व भनेको त हारिँदै जाने हो। तपाईँले भयङ्कर क्षमतावान नेताहरूलाई जिताइसक्नुभयो, 5 चोटि 6 चोटि प्रधानमन्त्री भएका नेता छन् यो देशमा, तिनीहरूले देशमा माखो पनि मारेनन् देशका लागि, जे जे गरे आफ्नो लागि गरे र उनीहरूलाई अझै सत्ता चाहिएको छ। जो मान्छेले 4 चोटि गर्न सकेन फेरि जितेर के माखो मार्छ बिचरा त्यसले। त्यस्तालाई पठाइदिनुहोस्, हराइदिनुहोस्, भोट नदिनुहोस्। तपाईँका हात हेर्नुहोस्, जसले देश लुट्ने, देश भनेको आमा हो, आमा लुट्ने, आमामाथि प्रहार गर्ने, आमालाई बेच्ने, देश भनेको आमा होइन। त्यो मान्छेलाई पनि भोट हाल्छ भने त त्यसको हात त किरा पर्छ।
हस्, विशेष संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
15 गते, यो 15 आउने 15 गते कुरा गर्दै हुनुहुन्छ। पीएम भनेको त हामी सबै गार्जियन हो नि, अभिभावक हो उहाँ हामीहरूको होइन, उचाल्ने खालको भड्काउने होइन, धेरै छ उनको।
हो नि हजुर, 10,000 मात्र आउँछन् त्यो जान्छन् भनेर भन्नुभयो।
उहाँ एमालेका उनीहरूले त्यो मोटरसाइकलहरू निकाल्ने भने यो जम्मै प्रोभोकेटिभ कुराहरू हो कि। अब 15 गतेको दिन फेरि पीएमले प्रोभोकेटिभ दिइराख्नु भएको, उचाल्ने भड्काउने सन्देश त के हो भने तपाईँको द्वन्द्व हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि
बिआई साहब, 6 लाख सदस्य एकाएक काठमाडौँ उत्रे भने के होला काठमाडौँको हालत?
त्यो चाहिँ गाह्रो हुन्छ, गाह्रो हुन्छ। आन्दोलन हुन थाल्यो, त्यो लुक्नेवाला छैन त्यो कुरा। त्यसले गर्दा डे वानदेखि नियत चाहिँ ठिक देखिएन। देशको प्रधानमन्त्री होइन कि कुनै एउटा पार्टीको प्रमुख टाइपको जुन व्यवहारको कुराहरू आइरहेछ नि, तर आफू जब त्यो नैतिकता कसरीमा उभिनुपर्छ नि, उनीहरूसँग यो प्रश्न सोद्धाखेरि तपाईँको क्यामेरामा नहेरेर बोल्न सक्ने अवस्था छ कि लुकी लुकी भागिरहेछन् सबै। उनीहरूले आफूले गरेको आन्दोलन छ नि सरकारले पनि देखाउन चाहन्छ कि तपाईँ गएर भोलिको दिन भक्तपुरमा गएर, किनकि तपाईँले गरेको त्यहाँको आन्दोलनको वेटेज हुँदैन कि। उनीहरूले वेटेज के हो भनेपछि सरकारको छेउछाउमा या सरकारले देख्ने गरी उनीहरूले आन्दोलन गर्न चाहन्छन् कि। त्यो कुरा त सरकारले पनि बुझ्नु पर्यो नि त। होइन, प्रहरी त फर्स्ट छ कि यस्तोमा। अब अर्को पक्ष पनि त्यही आइदियो भने गर्नुहुन्छ के? सत्तामा तपाईँ हुनुहुन्छ भनेपछि सत्तामा भएपछि दबाव प्रभावका कामहरू पनि हुन्छन् कि। त्यसले गर्दा तपाईँले कति जस्तै गोकुल बास्कोटा भन्नुहोस् त, गोकुल बास्कोटामाथि 70 करोडको इस्यु अनुसार राजीनामा दिनुभयो नि, उहाँले दिनुभयो नि त।
राजीनामा दिनुभयो, शेरबहादुर तामाङले राजीनामा दिनुभयो।
शेरबहादुर तामाङले पनि राजीनामा दिनुभयो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यो कुरा चाहिँ ध्यान दिनुपर्छ कि हामीहरूले, किनकि अब थुप्रै छन् यस्ताहरू, अरूले पनि राजीनामा दिनुभएको छ, कतिले राजीनामा दिनुभएको छ कि प्रहरी अप्ठ्यारो परेको देखिरहेको छु। यो जुन राजनीतिकरणको कुराहरू गर्छौँ होइन, सरकारको फेरि राज्यको स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थहरू बढी देखियो कि पार्टीको स्वार्थ टाइपको देखिन थाल्यो कि प्रोभोकेटिभ भाषा चाहिँ प्रयोग गर्नुहुन्न, किनकि राप्रपा भनेको पछि विपक्षमा पार्टी भए तापनि संरक्षण हाम्रो पिएम हो नि। आवाज स्वतन्त्र जो हाम्रो गर्छौँ नि, हाम्रो विचार स्वतन्त्रताको कुरा गर्छौँ नि, विचार दिएको छ, भिडन्त गराउन खोजेर यसले कहीँ पनि पुग्दैन।
त्यो त संविधानले नै दिएको कुरो छ नि।
हामीहरू एयरपोर्ट भनेको विगतदेखि नै राजनीतिज्ञहरूको खेल्ने ठाउँ भएको छ कि, किनकि कङ्ग्रेस सरकार हुँदाखेरि र त्यो पछि यो राप्रपाको सरकार थियो, तर त्यसमा एमाले जोडिएको थियो कि दुईचोटि तपाईँको एयरपोर्ट ठेक्का दिएको छ र होल गभर्मेन्ट मसिनरी जम्मा गरेर तपाईँको मिसयुज गरेको छ। त्यो बेला एयरपोर्टबाट के आइरहेछ के गइरहेछ थाहा नहुने गरी यो सबलाई थाहा छ, यो लुकाउने पार्टी चलाउनको लागि एयरपोर्ट ठेक्का दिएका छन् भन्नुहोस् त। र अहिलेको घटना के हो भनेपछि यो मानव तस्करीको जुन छ नि भिजिट भिसाको नाममा अहिले बढी होहल्ला भएको किन भनेपछि अहिले खालि यो कुरा बाहिर ल्याइदिएको अख्तियारको यो घटनापछि मात्र। हामीले हेर्ने भने यो मैले 10-12 वर्षदेखि सुनिरहेको छु, केही गर्नै पर्दैन। तपाईँ गुगल गएर हेर्नुहोस्, योभन्दा पहिला पुलिसले एक तहसम्म इन्भेस्टिगेसन गरेर इन्भेस्टिगेसन रोकेको कुरा अहिले हाम्रो एकजना डिएसपी पन्थी हुनुहुन्छ, गोविन्द पन्थी आएर बोलिराख्नु भएको छ होइन।
हजुर
र मिडियामा हेर्नुहुन्छ भनेपछि हरेक मिडियाले यसको बारेमा लेखेका छ होइन। र त्यहाँ मलाई कति त्यो बेला एयरपोर्टमा काम गर्ने साथीहरूले पनि भन्नुभयो, यो हेडक्वार्टरमा दिँदाखेरि पनि कहीँ पनि यसको सुनवाई भएन भन्ने पनि कुरा गर्नुभयो कि। र अहिले कुरा के आयो भनेपछि 50 लाख दिनको कारोबार या दिनको 200 जनाको कुराहरू आइरहेछ नि त होइन, दिनको 200 जना कुरा आइरहेछ, 50 लाख।
हजुर हजुर हजुर
यहाँ त मैले के सुने भनेपछि कुनै कुनै दिन त यहाँ 2 करोडसम्म कुरा आएको छ कि 2 करोडदेखि 50 लाखको बिचमा पैसा उठिरहेछ।
हजुर।
अब तपाईँले विश्वास गर्नुहुन्छ यदि 10 वर्षदेखि निर्बाध रूपले काम भइरहेछ भनेपछि एयरपोर्टको इमिग्रेसनको जुन एकजना जिम्मेवार सहसचिव छन्, योभन्दा पहिला जो जो थिए एउटा सहसचिवले मात्रै यो गर्न सक्ला, तपाईँले कल्पना गर्न सक्नुहुन्छ, तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
गृहमन्त्रीको
यति ठुलो रकमको यहाँ लेनदेन भइरहेछ, उठ्ती पुट्ती भइरहेछ भनेपछि त्यो सहसचिवले मात्रै सक्ला भन्नुहोस् त। अब अहिलेको किनकि अब त यो एक्सपोज भयो, एक्सपोज भएपछिको कुरा मैले गर्न खोजेको के भनेपछि भट्टराई जो जानुभयो त्यहाँ सहसचिव, उनको विगत हेरौँ त, अख्तियारले मुद्दा चलाएको र विभिन्न कारणमा उहाँको जोडेको कुराहरू आएको छ।
प्रहरीले पनि न।
यी कुराहरूको बारेमा गृहमन्त्रीजीलाई थाहा छैन भने उहाँले कसरी भन्नुहुन्छ भन्नुहोस्। सेडी मान्छे आफ्नो दायाँमा राख्नुहुन्छ भनेपछि तपाईँले थाहा छैन भने तपाईँले कसरी भन्नुहुन्छ भन्नुहोस्। मलाई अहिले मैले उहाँलाई फेरि ब्लेम गर्न पनि खोजेको होइन, ब्लेम त के हो भनेपछि भोलि दिन अनुसन्धान अगाडि बढ्दै जाँदाखेरि अनुसन्धानले छुयो भने हामीले भन्न मिल्ने हो होइन। तर समस्या के भइदियो भनेपछि त्यो बेला जम्मै क्यामेराले खिचेर राखिदिएका छन्, अहिले त व्यक्तिले त ट्याली गरिरहेछ नि त, उहाँले पहिला बोलेको कुरा र अहिले बोलेको कुरा ट्याली गरिरहेछ नि त।
हजुर हजुर
किनकि एमालेको इच्छा थियो नि त त्यहाँ सोचेको हुन नसकेको बदला हो कि भनाइ पनि कसैको छ होइन। मेरो भनाइ के भनेपछि अब अख्तियार त के भन्छ यो संवैधानिक निकाय हो होइन, अख्तियारले इन्भेस्टिगेसन गर्ला भन्ने हामीले कल्पना आशा चाहिँ गरौँ हामीहरू, किनकि इन्भेस्टिगेसन एकदम बढिसकेको छ कि यो चाहिँ विचार गर्नुपर्छ। किनकि संसदभित्र तपाईँको अलिकति सेडी ब्याकग्राउन्ड नभएका पनि त छ नि त। अब कोही माथि के लागेछ, कोही माथि के लागेछ, कोही माथि के लागेछ, योभन्दा पहिला पनि थियो नि त। हाम्रो भट्टराईजीलाई समिति बनाएको, किनकि उहाँ पनि परराष्ट्र मन्त्री भएकोले उहाँलाई फिर्ता गरियो नि त, फिर्ता उहाँले बुझाउनु भयो।
हजुर।
त्यसले गर्दा के छ, तपाईँमाथि प्रश्न उठिसकेपछि भोलिदिन के छ, तपाईँले सही काम गरे पनि मान्छेले विश्वास गर्दैनन् के। त्यसले गर्दा के हुन्छ, आफू त्यसबाट जोगिनुको लागि पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि गरिन्छ नि त, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू पनि हुन्छन् होइन, धेरै कुराहरू हुन्छन् कि त्यस्ताबाट आफू जोगेकै ठिक हो जस्तो लाग्छ मलाई। भोलि दिन के हुन्छ, यो कस्तो देखियो भने तपाईँको आवाज थिच्ने, एयरपोर्टमा तपाईँको को गइरहेछ को गइरहेछ थाहा छैन तपाईँलाई। अब इन्डियनहरू भोलिको दिन एक ठाउँमा चेक गर्थे, भोलि दिन दुई ठाउँमा चेक गऱ्यो भने गर्नुहुन्छ के भन्नुहोस् त? यो त बेइज्जत होइन, यो नेपालकै बेइज्जत हो यो त। यो कुरा चाहिँ ध्यान दिनुपर्छ कि सरकारमाथि पनि प्रश्न चिन्ह आउँछ, छुट्याएर यदि व्यवहार गर्न थाल्यो भने भोलि दिन के हुन्छ भनेपछि जुन अविश्वासको कुराहरू छन्, अविश्वास झन् बढ्दै जान्छ। अब यहाँ अर्बौँ रुपियाँको लेनदेन भएको छ, त्यो पैसा कहाँ लुकाएको छ, कहाँ गएको छ, यो पनि खोज्नु पऱ्यो नि त। र मलाई के लाग्छ, यदि फेयरली गऱ्यो भने भोलि दिन त्यो मनी, यो पैसा सम्बन्धी मुद्दा मनी लन्ड्रिङमा जाला। र तपाईँले पहिला पनि मैले भनेको हो, पदमा भइसकेपछि त्यो पनि फेरि पार्टीको पावरफुल मान्छेको दायाँ बायाँको मान्छे भइसकेपछि तपाईँ के हुन्छ भनेपछि त्यो पदले अनुसन्धान गर्ने जुन निकायहरू छन् नि उनलाई पनि सहज चाहिँ हुँदैन। गृहमन्त्री जस्तो मान्छेलाई को विरुद्धमा तपाईँको काम गर्न किनकि असहज वातावरण चाहिँ हुन्छ, तपाईँ पदमा भएको व्यक्तिमाथि अनुसन्धान गर्न त्यति सहज चाहिँ हुँदैन। होइन, प्रहरी चाहिँ जनताको हो। समस्या कस्तो भइदियो भने सबै प्रहरी फेरि बदमास छैनन् है। तपाईँको प्रहरीभित्र होला, निजामतीभित्र होला, वर्ल्ड क्लासका मान्छेहरू छन् कि राम्रा राम्रो मान्छेहरू छन्, तर ती मान्छेहरू कहीँ लुकाइएका छन्, ती मान्छेलाई प्राथमिकता दिएको छैन। किनकि योभन्दा पहिला पनि हामीहरूको के भन्छ कि एक्सपिरियन्सहरू छ, लुकेका मान्छे छानेर मान्छे फिल्डमा पठाउँदाखेरि तपाईँको ओभरअल सिक्युरिटीमा चेन्जहरू आएको छ र तपाईँको जिल्ला प्रशासनमा पनि त्यस्ता मान्छे गएपछि ती व्यक्ति लुकाएका छन्, त्यसलाई जिम्मेवारी दिएको छैन। अहिले जिम्मेवारी कसलाई दिएको छ भनेपछि पार्टीसँग नजिक भएका मान्छेहरूले जिम्मेवारी दिएको छ र जिम्मेवारी कसलाई दिएको छ भने जसले तपाईँले उठाएर दिन्छन्, देख्यो नि त एयरपोर्टमा, जसले तपाईँले उठाएर दिन्छ त्यसलाई जिम्मेवारी दिएको छ। ती व्यक्तिहरू चाहिँ पार्टीका हुन् तिनीहरू। जबसम्म यिनीहरूले बोकेर मान्छे लिएर जान्छन्, चाहे त्यो प्रहरी होला चाहे त्यो निजामती होलान् होइन, जबसम्म व्यक्ति बोकेर लिएर जाने चलन हुन्छ तबसम्म हामीहरूको के जो यो जुन तपाईँले भनेको गुनासो छ नि, शङ्काको माथि जान्छ, सरकारमाथि जान्छ, त्यो शङ्का फेरि प्रहरीले बोक्नुपर्ने होला। भिडन्तको अवस्था पनि नआओस् कि, भिडन्तको अवस्था आयो भने के हुन्छ भनेपछि हिजो जुन भएको थियो नि घटना, त्यस्तै घटना होला फेरि होइन।
हजुर हजुर
फेरि सरकार बलियो छ कि विपक्षीलाई थिचेको थिचे कर्णमा लिएर जाने अवस्था देखिरहेको छ नि त। अब भोलि दिन त्यो अवस्था आइदियो भने दुःख पाउने फेरि के हो, को हो भनेपछि जो विपक्षमा भएका पार्टीहरू छन्, जो कमजोर पार्टी छन् उनीहरू नै देखिन्छन् फेरि कमजोर उनीहरू नै। यदि प्रहरीले जुन एउटा डिमार्केसन लाइन तोक्छ, यदि प्रहरीले भनेको कामहरू गर्दैनन् भनेपछि बल प्रयोग त यता पनि गर्नु पर्यो नि बल
हजुर। टियर ग्यास राजावादीलाई हान्ने हो भने त युवा सङ्घलाई पनि हान्नु पर्यो नि डिएसआर 15 गते।
होइन। उनीहरू हो, उनीहरूले भनेर मानेनन्, यदि उनीहरूले अराजकतामा उभियो भनेपछि त्यहाँ पनि टियर ग्यास हान्नु पर्यो, त्यहाँ पनि लाठीचार्ज गर्नु पर्यो।
तर प्रहरीले त्यसो गर्दैन। डिएसआर 15 गते यो क्लिप त्यो दिन पनि हामी देखाउनेछौँ। प्रहरीले त्यो 15 गते गर्दैन।
यदि गरेन भनेपछि त्यो पछि के हुन्छ भने तपाईँको यो सरकारमाथि धेरै किसिमका प्रश्नहरू खडा हुन्छन्। र अर्को डरलाग्दो के छ भनेपछि अहिले त के हुन्छ, तपाईँले बोलेको कुरा रेकर्डेड हुन्छ, हरेकको हातमा क्यामेरा छ, हरेकको हातमा तपाईँ मोबाइल छ कि बोल्दाखेरि विचार गर्नुपर्छ।
हजुर हजुर
तपाईँले प्रश्न सोध्नुभयो किन भन्न सक्दैन भनेपछि अहिले बोल्दाखेरि पहिला जस्तो छैन है।
हजुर
संसदीय समितिमा बोलेका कुराले फँसेका छन् कोही, संसदमा बोलेका कुराले फँसेका छन् कोही, कोही चाहिँ के भएको छ भने चाहिँ आफ्नो विभागमा या मन्त्रालयमा प्रेस कन्फरेन्स गर्दाखेरि रेकर्ड भएको कुराले फँसेका छन्।
हजुर
त्यसले गर्दा यो कुरामा चाहिँ सबले ध्यान दिनुपर्छ। के छ भनेपछि तपाईँको आन्दोलन गर्दाखेरि पनि सकेसम्म जनताले दुःख नपाउने गरी आन्दोलन गरिदिनु पऱ्यो नि त। यो हरेकले फेरि इभन तपाईँको भोलि दिन मानव कङ्ग्रेसले गर्ला, भोलि दिन माओवादीले गर्ला होइन, भोलि दिन के भन्छ एमाले गर्ला, उनीहरूले पनि सोचिदिनु पर्ने हुन्छ कि प्रहरीको ड्युटी गराई जनताको भोगाई।
हजुर हजुर
यो अस्तिको शिक्षा आन्दोलनमा मैले पर्सनली पनि भोगेको यो चाहिँ विचार गर्नुपर्छ, सबै यो विचार गर्नुपर्छ, सबैले विचार गर्नुपर्छ।
हजुर। दर्शकवृन्द नमस्कार। खोजीनीति खबरको विशेष श्रृङ्खलामा आज संवादको लागि हामीसँग नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
तीनकुने घटनामा एकजना पत्रकारले भिडियो खिचेकै भरमा दुर्गा प्रसाईको आओ आओ भिडियो खिच्ने नेपाल पुकारका सम्पादक तथा सञ्चालक प्रकाश चन्द्र दाहालमाथि नेपाल प्रहरीले 5वटा मुद्दा लगायो। डीआईजी सर, किन नेपाल प्रहरी एउटा पत्रकारमाथि यसरी जाई लागेको?
होइन, म अहिले यो भन्न सक्दैन किनकि अब जस्तै अब त्यो अस्ति तिनकुने घटना भनौँ न, तिनकुने घटना सरकारले अपराधी घटना भने तापनि हामीले के बुझ्नुपर्छ भनेपछि त्यो एउटा राजनीतिक कार्यक्रम हो।
हजुर हजुर
राजनीतिक कार्यक्रम किन भनेपछि सिडिओ अफिसबाट स्वीकृति लिएको छ होइन, स्वीकृति लिएर गरेको कार्यक्रम हो।
हजुर
त्यो कार्यक्रमभित्र केही आपराधिक गतिविधि भएका होलान्, हुन्छ नि त, तोडफोड होला, आगलागी भएर के भएको होला होइन। अब यसमा विभिन्न व्यक्तिहरूमाथि विभिन्न तरिका मुद्दा चलाएका छन्। अब त्यो मुद्दाहरू भोलि दिन अदालतमा के भन्छ प्रमाणित हुन्छन् कि हुन्नन् कि, अब सङ्गठित अपराध हो कि होइन मलाई थाहा छैन यो
हजुर। पाँचवटा मुद्दा लगाएको छ एउटा युट्युब चलाउने पत्रकारमाथि, त्यो पनि आओ आओ भन्ने दुर्गा प्रसाईको भिडियो भाइरल भइसकेपछि उहाँलाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो र फरार सूचीमा रहेका थिए प्रकाश चन्द्र दाहाल।
हो।
आज विभिन्न मिडियाहरूमा नेपाल प्रहरीले एकजना पत्रकारमाथि प्रतिशोध साध्यो भनेको छ नि।
पनि यो बडा अप्ठ्यारो छ कि एउटा मैले हेरेको यहाँ समस्या के पनि छ भनेपछि अब तपाईँले कुनै चिज पेपरमा लेख्नुभयो त्यो चाहिँ प्रेस काउन्सिलमा जाने एउटा हाम्रो सोचाइ पनि त्यही भएको छ कि अब त्यही कुरा फेरि साइबरमा आएपछि त्यसलाई साइबरका विभिन्न श्रेणीमा गएर अपराध दर्ता गर्ने पनि जुन भएको छ नि, यसबारेमा पनि प्रश्न हुनुपर्ने जरुरी छ कि साइबर अपराध भनेको हो कि, त्यो पछि साइबर अपराधभित्रका पनि जुन क्याटेगोरीहरू छन् नि, अब त्यो किनकि यो त माध्यम हो नि त, इन्टरनेट त एउटा माध्यम हो। अब त्यो माध्यमले यदि कुनै कुराहरू आएको छ भनेपछि अब मलाई के लाग्छ भनेपछि अब प्रहरीले कुन कुन रूपले अनुसन्धान हेऱ्यो, कुन कुन रूपले गर्यो। अब जस्तै हामीले भने पनि अब त्यसमा के छ भने सरकार नै त्यो होल कार्यक्रमलाई नै अपराधकै रूपमा लिएर गरेको छ नि त। अब भोलि दिन अदालतले पनि हेर्ला, हामीले अदालतमाथि पनि विश्वास राख्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई त।
तीनकुनेको घटना त सरकारले नै नियोजित रूपमा घटाएको भन्ने अहिले पुष्टि भएको छ। कसरी भन्नुहुन्छ भने हिजो पोखरामा भएको एउटा कार्यक्रममा यो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 15 गते काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ, राजावादीहरूलाई धुलो पिठो बनाउनुहुन्छ भनेर भिडियोमा बोलेका छन्। त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल छ। देशका प्रधानमन्त्रीले नै यस्तो भन्नु मिल्छ त डीआईजी सर?
होइन, मिल्दैन। एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि किनकि अहिले तपाईँले 15 गते यो आउने 15 गते कुरा गर्दै हुनुहुन्छ होइन, तर यो तिनकुने घटनाभन्दा पनि को भन्दा पनि पहिला तपाईँले हेर्नुभएको होला, किनकि पिएम भनेको त हामी सबै गार्जियन हो नि त, सबै गार्जियन हो नि, अभिभावक हो उहाँ हामीहरूको होइन।
हजुर हजुर हजुर, देशको अभिभावक हो नि।
किनकि त्यो 15 गतेभन्दा पनि पहिला तपाईँले हेर्नुभयो त्यो बेला पनि प्रोभोकेटिभ कुराहरू छ कि उहाँले जुन बोल्नुभएको छ नि त, उचाल्ने खालको भड्काउने
हजुर, 10,000 मात्र आउँछन्, त्यो केही पनि होइन, आउँछन् जान्छन् भनेर भन्नुभयो।
होइन, धेरै छ उनको। उहाँ त्यति मात्रै होइन कि इभन तपाईँको उहाँको जुन सङ्घ सङ्गठन छ नि 6वटा हो कि मलाई स्टिल याद छ, उनीहरूको विज्ञप्ति पनि निकालेको मलाई याद छ। र इभन त्यो कार्यक्रमको अर्को दिन एमालेका उनीहरूले त्यो मोटरसाइकलहरू निकाल्ने भने यो जम्मै प्रोभोकेटिभ कुराहरू हो कि। र अहिले पनि हामीहरू हेरौँ, यसमा दुईवटा पक्ष छन् फेरि मलाई लागेको। अब 15 गतेको दिन, किन 15 गतेको दिन भनेको तपाईँको यो संविधान दिवस हो कि हामीहरूको, होइन?
हजुर।
यो संविधान दिवस हो र संविधान दिवसको दिन के हुन्छ भनेपछि राज्यका, चाहे तपाईँले चित्त बुझ्ला नबुझ्ला, तर राज्यका के हुन्छ भनेपछि विभिन्न अङ्गहरूले त्यो दिन चाहिँ सेलिब्रेसन गरेर विभिन्न कार्यक्रमहरू गर्ने हुन्छ। र इभन हामीहरू प्रहरीमा हुँदाखेरि हामी त ट्युनिक लगाएर टुडी खेल्न जान्थ्यौँ कि हामीहरू, त्यहाँ कार्यक्रमहरू हुन्थ्यो नि त, होइन?
हजुर
त्यसमा एउटा कुरा त के भनेपछि त्यसलाई राप्रपाले छल्नु पर्थ्यो कि, त्यो मेरो पर्सनल भ्यू है, किन छल्नु पर्थ्यो मलाई लाग्यो भनेपछि ठिक छ उहाँको विचार या उहाँको जुन सिद्धान्त संविधान विरोधी भए तापनि यही संविधान अहिलेकै संविधानबाट फेरि इलेक्सन लडेर संविधानकै शपथ खाएर उनीहरू संविधान सभाभित्र छन् उनीहरू, होइन? एउटा चाहिँ त्यो नगरिदिँदा हुन्थ्यो, या 14 गते गरे हुन्थ्यो, या 16 गते गरे हुन्थ्यो, या 17 गते गरे हुन्थ्यो, एउटा कुरा थियो। र प्यारलली फेरि हेरेको फेरि पिएमले प्रोभोकेटिभ दिइराख्नु भएको छ कि यदि यो उचाल्ने भड्काउने खालको उहाँ अभिव्यक्ति दिनुहुन्छ भनेपछि त्यसको सन्देश त के हो भने तपाईँको यो द्वन्द्व हो नि त।
हजुर
किनकि अब उनीहरूले जुलुस निकाल्छन् निकाल्छन्, यतातिरबाट कार्यकर्ता पनि निकाल्ने। तपाईँलाई याद छैन योभन्दा पहिला जुन बेला माओवादीको युवा सङ्घ के सङ्घ भन्ने थियो नि त माओवादीको, उनीहरूले या जथाभावी व्यापारीहरूलाई धम्काउने दुनियाँ गर्न थालेपछि त्यो बेला त्यही बेला हो नि युवा सङ्घ पनि अगाडि आएर दुईवटा कति भिडन्त भएको थियो हामीले देखेका होइन भन्नु त।
हजुर,
त्यसले के राम्रो सन्देश दियो, राम्रो सन्देश दिएन नि त्यसले। यस्तो कुराबाट चाहिँ जोगिनुपर्छ। यो
भोलि 15 गते पनि त्यो हुने अवस्था छ। यता चाहिँ युवा सङ्घको युवाहरू चाहिँ आउने, उतापट्टि चाहिँ राजावादीहरू आउने, भिडन्त हुने। प्रहरी चाहिँ कसलाई सपोर्ट गर्ने,
होइन, प्रहरी त फर्स्ट छ कि यस्तोमा, प्रहरी त फर्स्ट छ। उसको जिम्मेवारी के हो भनेपछि कार्यक्रम चाहिँ शान्तिपूर्ण कार्यक्रम होस् भन्ने, शान्ति सुरक्षा कायम गर्ने र कार्यक्रम सकेसम्म शान्तिपूर्ण होस् भन्ने हो उसको, होइन?
सुरक्षा कायम गर्ने हो।
अब अर्को पक्ष पनि त्यही आइदियो भने गर्नुहुन्छ के भन्नुहोस् त। यसमा त के हो भनेपछि सरकारले यो कुराबाट जोगिनुपर्छ।
पछिल्लो समय प्रहरी बदनामित हुँदै गएको छ। अझै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ प्रहरीलाई युवा सङ्घको सहअध्यक्ष पनि भनेका छन्, प्रहरीका आइजिपी साहबलाई। फेरि 15 गतेको घटनामा राजावादीहरूलाई दबाउन खोज्यो भने झनै प्रहरीमाथि प्रश्न उठ्ने निश्चित छ। र अहिले अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले पनि यो आन्दोलनलाई नजिकबाट निहालिरहेका छन्। प्रहरी त धेरै अप्ठ्यारोमा पर्यो नि डिआई साहब,
होइन, प्रहरी अप्ठ्यारो परेको देखिरहेको छु। यो जुन राजनीतिकरणको कुराहरू गर्छौँ होइन, सरकारको फेरि राज्यको स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थहरू बढी देखियो कि पार्टीको स्वार्थ टाइपको देखिन थाल्यो कि। देशको प्रधानमन्त्री होइन कि कुनै एउटा पार्टीको प्रमुख टाइपको जुन व्यवहारको कुराहरू आइरहेको छ नि, किनकि मैले आज कङ्ग्रेसको उनीहरूको पनि मैले भ्युजहरू हेरेको थिएँ, उहाँहरूले यो बारेमा बोल्दाखेरि कोही सबै त्यो बोल्नबाट जोगिरहेको थियो कि उनीहरू जोगिरहेको थियो बोल्न
कोही बोल्दैनन् अहिले। बोल्न पनि कसरी बोल्ने? देशका गृहमन्त्री काङ्ग्रेसका वरिष्ठ नेता रमेश लेखकमाथि मानव ओसार पसारको आरोप लागेको छ, भिजिट भिसामा विदेशमा नेपालीहरूलाई बेच्यो भन्ने आरोप लागेको छ। सामाजिक सञ्जाल त हेरिसक्नु छैन डिआइजी साहब।
हो। अब यो तपाईँले अब अर्को कुरा ल्याउनु भयो, पहिला हल्का त्यो सकाएर म यसमा आउँछु होइन।
हुन्छ हुन्छ,
यसो सबभन्दा पहिला विचार के गर्नुपर्छ भने यस्ता प्रोभोकेटिभ भाषा चाहिँ प्रयोग गर्नुहुन्न, किनकि राप्रपा भनेको पछि विपक्षमा पार्टी भए तापनि संरक्षक हाम्रो पिएम हो नि त होइन, संरक्षक पिएम हो।
हो,
किनकि हामीले के बुझ्दैनौँ भनेपछि यहाँ तपाईँको इन्टरनेसनल मिडिया होला, अन्तर्राष्ट्रिय संस्थाहरू छन्, सबले क्लोजली हेरिरहेको छन् कि, किनकि जुन किसिमको तपाईँको आवाज यो तपाईँको आवाज स्वतन्त्र जो हाम्रो गर्छौँ नि, हाम्रो विचार स्वतन्त्रताको कुरा गर्छौँ नि, विचार दिएको छ, तर विचार स्वतन्त्रताको नाममा फेरि जुन सामाजिक सञ्जालमा या जुन यो नागरिकहरूले गरेको छ त्यो एक्सट्रिम पनि गरिदिनु हुन्न कि फेरि त्यो पनि विचार, किनकि तपाईँ एक्सट्रिम गरिदिनु भयो र जुन किसिमको हामीले व्यवहार गरिरहेको छौँ सामाजिक सञ्जालमा त्यसले के गर्छ भने तपाईँ अराजकता लिएर आउँछ कि।
हजुर हजुर, त्यो त संविधानले नै दिएको कुरो छ नि।
र सँगसँगै सरकारले पनि विचार गर्नुपर्छ, यस्ता प्रोभोकेटिभ भाषा प्रयोग गरेर भिडन्त गराउन खोजेर यसले कहीँ पनि पुग्दैन हामीहरू। एउटा कुरा त्यो भयो। र जुन तपाईँले एयरपोर्टको कुरा गर्नुभयो नि, एयरपोर्टको त के हो भनेपछि एयरपोर्ट भनेको विगतदेखि नै राजनीतिज्ञहरूको खेल्ने ठाउँ भएको छ कि। अहिले त योभन्दा पहिला दुईवटा घटनाको म पहिला कुरा गर्न चाहन्छु, किनकि कङ्ग्रेस सरकार हुँदाखेरि र त्यो पछि यो राप्रपाको सरकार थियो, तर त्यसमा एमाले जोडिएको थियो कि दुईचोटि तपाईँको एयरपोर्ट ठेक्का दिएको छ र होल गभर्मेन्ट मसिनरी जम्मा गरेर तपाईँको मिसयुज गरेको छ।
हजुर,
त्यो बेला एयरपोर्टबाट के आइरहेछ के गइरहेछ थाहा नहुने गरी, यो सबलाई थाहा छ, यो लुकाउने कुरा पनि छैन।
चार्ल्स शोभराजले हात्ती छिराउँछु त्यसै भनेका होइनन्।
त्यसै भनेका होइन नि त, किनकि होल गभर्मेन्ट मेसिनरी युज भएको छ त्यो बेला भन्नुहोस् त। किन भनेपछि संसद किन्नको लागि, पार्टी चलाउनको लागि एयरपोर्ट ठेक्का दिएका छन् भन्नुहोस् त।
हजुर
र अहिलेको घटना के हो भनेपछि यो मानव तस्करीको जुन छ नि भिजिट भिसाको नाममा अहिले बढी होहल्ला भएको किन भनेपछि अहिले खालि यो कुरा बाहिर ल्याइदिएको अख्तियारको यो घटनापछि मात्रै हो यो, होइन। तर हामीले हेर्ने भने यो मैले 10-12 वर्षदेखि सुनिरहेको छु। यो केही गर्नै पर्दैन, तपाईँ गुगल गएर हेर्नुहोस्। योभन्दा पहिला पुलिसले एक तहसम्म इन्भेस्टिगेसन गरेर इन्भेस्टिगेसन रोकेको कुरा अहिले हाम्रो एकजना डिएसपी पन्थी हुनुहुन्छ, गोविन्द पन्थी, आएर बोलिराख्नु भएको छ, होइन।
हजुर
र मिडियामा हेर्नुहुन्छ भनेपछि हरेक मिडियाले यसको बारेमा लेखेका छन्, होइन। र त्यहाँ मलाई कति त्यो बेला एयरपोर्टमा काम गर्ने साथीहरूले पनि भन्नुभयो, त्यहाँ भएका प्रमाण तपाईँको गृह मन्त्रालयमा दिँदाखेरि र यो हेडक्वार्टरमा दिँदाखेरि पनि कहीँ पनि यसको सुनवाई भएन भन्ने पनि कुरा गर्नुभयो कि। त्यसले गर्दा के देखिन्छ भनेपछि वर्षौँदेखि चलिरहेको छ यो, होइन। र अहिले कुरा के आयो भनेपछि 50 लाख दिनको कारोबार या दिनको 200 जनाको कुराहरू आइरहेछ नि त, होइन, दिनको 200 जना कुरा आइरहेछ,
हजुर हजुर हजुर। दिनको 50 लाख रुपियाँ असुली भइरहेछ।
50 लाख। यहाँ त मैले के सुने भनेपछि कुनै कुनै दिन त यहाँ 2 करोडसम्म कुरा आएको छ कि, 2 करोडदेखि 50 लाखको बिचमा पैसा उठिरहेछ।
हजुर।
अब तपाईँले विश्वास गर्नुहुन्छ यदि 10 वर्षदेखि निर्बाध रूपले काम भइरहेछ भनेपछि एयरपोर्टको इमिग्रेसनको जुन एकजना जिम्मेवार यो सहसचिव छन् उनको मात्रै, भट्टराईजीको होइन कि योभन्दा पहिला जो जो थिए एउटा सहसचिवले मात्रै यो गर्न सक्ला, तपाईँले कल्पना गर्न सक्नुहुन्छ, तपाईँले अनुमान गर्न सक्नुहुन्छ?
भट्टराई। हजुर हजुर। गृहमन्त्रीको डाइरेक्ट हात छ नि हजुर।
होइन, म अहिले गृहमन्त्रीको भन्दैन, मैले भनेको विगतका 10-12 वर्षदेखि म कुरा गर्दैछु कि यति ठुलो रकमको यहाँ लेनदेन भइरहेछ, उठ्ती पुर्ती भइरहेछ भनेपछि त्यो सहसचिवले मात्रै सक्ला भन्नुहोस् त, एउटा कुरा त्यो। अब अहिलेको किनकि अब त यो एक्सपोज भयो, एक्सपोज भएपछिको कुरा मैले गर्न खोजेको के भनेपछि भट्टराई जो जानुभयो त्यहाँ सहसचिव, उनको विगत हेरौँ त, अख्तियारले मुद्दा चलाएको र विभिन्न कारणमा उहाँको जोडेको कुराहरू आएको छ।
प्रहरीले पनि नछोपेको, प्रहरीले छोडिदिएको, अस्ति ल्याउँदाखेरि पनि अख्तियारमा प्रहरीले भित्र राख्न डराएको।
होइन, यो आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको उहाँको ब्याकग्राउन्डै सेडी ब्याकग्राउन्ड छ कि।
हजुर
अब सेडी ब्याकग्राउन्डको व्यक्तिलाई तपाईँ त्यहाँ खटाउँदै हुनुहुन्छ, अब त्यहाँ सेन्सिटिभ ठाउँ खटाउँदाखेरि तपाईँले किन थाहा भएन भन्नुहोस् उसको ब्याकग्राउन्ड, एउटा कुरा। र अर्को मलाई थाहा छैन उहाँको सचिवालयमा योभन्दा पहिला पनि भिजिट भिसामा मुछेका व्यक्तिहरू र मुद्दामा पनि जोडेका फरार रहेका व्यक्तिहरू पनि जसले पछि सफाइ पाए, ती व्यक्ति उहाँको सचिवालयमा छन् भन्ने कुरा आयो, होइन?
हो, छन्, अहिले पनि छन्।
हो, अब मलाई थाहा छैन छन् कि छैनन्। अब यी कुराहरूको बारेमा गृहमन्त्रीजीलाई थाहा छैन भने उहाँले कसरी भन्नुहुन्छ भन्नुहोस् त? अहिले पो के छ, अनुसन्धान उहाँसम्म पुगेको छैन, अनुसन्धान सोचेको छैन। तर कहिले कहिले के हुन्छ भने तपाईँको यस्ता घटनाले शङ्काहरू उब्जाउँछ कि, एउटा त्यो भयो। र इभन उहाँ गृहमन्त्री भएर आउँदाखेरि त्यो के भन्छ यो भुटानी शरणार्थी काण्डको व्यक्ति एकजना भारतबाट समातेर लिएर आएको थियो नि त, होइन, याद छ तपाईँलाई?
हजुर हजुर।
र सिआइबीले समातेर लिएर आयो, मनोज केसी त्यहाँ डिआइजी हुनुहुन्थ्यो, मनोज केसीलाई किन लखेट्यो भन्नुहोस् त, किन रातारात सर्व गर्यो भन्नुहोस् त?
सरुवा गर्यो रातारात।
त्यसले गर्दा डे वानदेखि नियत चाहिँ ठिक देखिएन। र अहिले पनि मैले भनेको के भनेपछि यस्ता सेडी मान्छेहरू तपाईँ खटाउनुहुन्छ, सेडी मान्छे आफ्नो दायाँमा राख्नुहुन्छ भनेपछि तपाईँले थाहा छैन भने तपाईँले कसरी भन्नुहुन्छ भन्नुहोस् त? मलाई अहिले मैले उहाँलाई फेरि ब्लेम गर्न पनि खोजेको होइन, ब्लेम त के हो भनेपछि भोलि दिन अनुसन्धान अगाडि बढ्दै जाँदाखेरि अनुसन्धानले छुयो भने हामीले भन्न मिल्ने हो, होइन। तर यस्ता सेडी व्यक्तिहरू तपाईँ यस्ताको त मिडिया त बाहिर मिडियामा त आइरहेछ नि, संसारमा आइरहेछ नि त, अहिले बहसका विषय भएको छ, यसबाट तपाईँ टाढा कसरी जान सक्नुहुन्छ भन्नुहोस् त?
हजुर।
यो कुरा चाहिँ विचार गर्नुपर्ने उहाँले।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेमाथि अनुसन्धान हुनुपर्छ, आरोप लागेको मान्छे मन्त्रीमा बसिरहनु हुँदैन, त्यो नैतिकताले पनि दिँदैन भन्ने रमेश लेखक अहिले आफूमाथि गम्भीर आरोप लाग्दाखेरि आफ्नो बचाउ आफै गरिरहेका छन्। त्यति मात्र होइन, ठुला ठुला नेताका घरमा दौडधुप गरेर कहिले बालुवाटार कहिले बुढा नीलकण्ठ गएर आफ्नो बचाउको लागि बोल्दिन माग गरेका छन् र काङ्ग्रेसका दुईटा नेता डाक्टर शर्मा र चौलागाई विरुद्ध कारबाहीको पनि माग गरेका छन्। यस्तो पनि देशका गृहमन्त्री
होइन, यस्तो त्यही त यो लाजमर्दो भयो कि, यो चाहिँ लाजमर्दो भयो भने त होल
अरूलाई चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुहोस् भन्ने, आफू चाहिँ बचाउको लागि शीर्ष नेताका घरहरू दैलोहरूमा धाउने।
हो, किनकि हामीले पनि संसदमा उहाँले बोलेको सुनेको हो, नैतिकताको कुराहरू थिए, नैतिकताका भाषणहरू थिए, होइन। यदि त्यो बेला क्यामेरा नभइदिएको भए ठिक हुन्थ्यो, हामीले काहीँ पढ्थ्यौँ होला, होइन।
हजुर
तर समस्या के भइदियो भनेपछि त्यो बेला जम्मै क्यामेराले खिचेर राखिदिएका छन्। अहिले त व्यक्तिले त ट्याली गरिरहेछ नि त, उहाँले पहिला बोलेको कुरा र अहिले बोलेको कुरा ट्याली गरिरहेछ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि के छ भने चाहिँ बोल्दाखेरि उ गर्दाखेरि बडा विचार गर्नुपर्छ कि अर्कालाई भाषण दिन बडा सजिलो हुन्छ, होइन। तर आफू जब त्यो नैतिकताको कस्तीमा उभिनुपर्छ नि, त्यो पछि जवाब दिन गाह्रो हुन्छ। किनकि मैले अघि आउनुभन्दा पहिला मात्रै उ हेरिरहेको थिएँ, किनकि अहिले भर्खर बुढा नीलकण्ठको त्यो मिटिङ सकेको रहेछ, होइन।
हजुर
सकिन लागेको थाहा भएपछि त मिडियावाला जम्मै पुग्छ नि त, त्यहाँभित्रबाट जुन नेता आएका छन् उनीहरूसँग यो प्रश्न सोद्धाखेरि तपाईँको क्यामेरामा नहेरेर बोल्न सक्ने अवस्था छ कि लुकी लुकी भागिरहेछन् सबै,
हजुर। मुख देखाउन लायक छैनन् क्यामेरा अगाडि, कसरी बोल्छन् त लिडरसाहब?
कसरी बोल्ने हो? त्यसले गर्दा के हो भनेपछि अब जनताले हेरिरहेछ नि त, जनताले हेरिरहेछ नि त। अब यो छ्याप छ्याप्ती छ, मिडियाले लेखिरहेछ, के भन्छ उसले लेखिरहेछ, उसलाई गाली गरेर हुन्छ उनीहरूले भन्नुहोस् त। किनकि एकजना कसले मैले बिर्सेँ, यो सोसियल मिडियालाई गाली गरिरहेको थियो कि सोसियल मिडियामा आएको कुरा त गल्ती हो नि त। जस्तो मैले अहिले भने नि, जुन विगतका जुन कुराहरू गरे नि व्यक्तिहरूको, यदि उनको सेडी ब्याकग्राउन्ड छ भनेपछि ती व्यक्तिहरू उनको नजिक कसरी भयो भन्नुहोस् त? ती व्यक्तिलाई त्यहाँ किन खटाइ भन्नुहोस् त? अब यदि उसले अख्तियारले छापा मार्दैछ भन्ने थाहा पाएपछि किन तानियो व्यक्तिलाई भन्नुहोस् त? यी जम्मै कुराले के भने तपाईँमाथि प्रश्न चाहिँ उठिरहेको छ।
अख्तियारले छापा मारेर ल्याइसकेका भट्टराईलाई, सहसचिवलाई किन नियन्त्रणमा नलिएर छोडिदिएको डिआई साहब? माथिको दबाबले न होला नि।
होइन, यसमा दुई तिनवटा कुराहरू छ कि। एउटा कुरा त के भनेपछि अख्तियारले अहिले जति पनि प्रमाणहरू जम्मा गरेको छ नि, त्यो प्रमाण केलाउने काम एउटा भयो होइन, प्रारम्भिक अनुसन्धान लियो, किनकि अनुसन्धानमा हुन्छ पनि यस्तो एउटा कुरा त्यो हुन्छ पनि।
हजुर,
अर्को के छ भनेपछि इलेक्ट्रोनिक सामान सबै बरामद गरेको छ कि अहिले सबभन्दा राम्रो प्रमाण भनेको इलेक्ट्रोनिक प्रमाणहरू हो कि। मोबाइलहरू लिएको छ, त्यसपछि केही व्यक्ति थुनामा पनि छन् जो डाइरेक्ट पैसा इन्भल्भ भएका होइन। र मलाई के लाग्छ 2-4 दिन हामीले हेर्नुपर्ने हुन्छ, किनकि त्यो डिजिटल फरेन्सिक ल्याबमा पठाएका सामानहरू आएर त्यो पछि मुद्दाको अनुसन्धान कसरी अगाडि बढ्छ। र एउटा सबलाई शङ्का धेरैलाई छ, मलाई त्यति शङ्का छैन किनकि अनुसन्धान गरेकोले बुझेकोले होइन। धेरैलाई शङ्का के छ भनेपछि काहीँ यो फेरि बार्गेनिङको टुल चाहिँ नबनोस् भने धेरैले शङ्का गरिरहेछन्
बालवाला गृहमन्त्रीमाथि आरोप लागेको छ, त्यसकै मुनिका निकायहरूले अनुसन्धान गरिरहेको छ। गृहमन्त्री अहिले बालमै छन्, फोन गर्छन्, रातारात परणमार गायब। त्यो त हुने कुरै छैन नि अनुसन्धान डिआइजी साहब।
हो। त्यसले गर्दा त्यो यो कुरा चाहिँ सबलाई शङ्का चाहिँ त्यो छ कि यो, किनकि धेरैले कतिले सोधिरहेको थियो, मलाई थाहा छैन कुरा यो, किनकि अहिलेको सरकारको असन्तुष्टि उसँग देखिरहेको थियो नि त यो गभर्नरको नियुक्तिमा, त्यसको बदला हो कि भनाइ छ कसैको, मलाई थाहा छैन यो बदला हो कि होइन, मलाई थाहा छैन।
हजुर, गभर्नर काङ्ग्रेसकै बदला कसरी हुन्छ डिआई साहब?
हो होइन, कङ्ग्रेसले लिँदाखेरि किनकि एमालेको इच्छा थियो नि त त्यहाँ गभर्नरमा, त्यो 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 आफू सोचेको हुन नसकेको बदला हो कि भनाइ पनि कसैको छ होइन।
हजुर हजुर हजुर
मेरो भनाइ के भनेपछि अब अख्तियार त के भन्छ यो संवैधानिक निकाय हो होइन, अख्तियारले इन्भेस्टिगेसन गर्ला भन्ने हामीले कल्पना आशा चाहिँ गरौँ हामीहरू, किनकि इन्भेस्टिगेसन एक तह बढिसकेको छ कि फेरि त्यो इन्भेस्टिगेसन भनेको एक दिनको इन्भेस्टिगेसन होइन, मैले थाहा पाएसम्म यो लामो समयको इन्भेस्टिगेसन हो, यो लामो समय इन्भेस्टिगेसन गरेर त्यो ठाउँमा पुगेको हो यो। त्यसले गर्दाखेरि हेरौँ, 2-4 दिन हेरौँ, किनकि डिजिटल फरेन्सिक ल्याबमा सामानहरू गएका छन्। र मलाई एउटा राम्रो के लागिरहेछ भनेपछि यो जुन मेन स्ट्रिम मिडियाका जुन इन्भेस्टिगेटिभ जर्नलिस्टहरू छन् नि, उनीहरू पनि लागिरहेछन् कि यसमा कामहरू गरिरहेछन्, लेखिरहेछन्, बुझिरहेछन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि 2-4 दिन पर्खिँदै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समय काङ्ग्रेसमा एकपछि अर्को, अर्कोपछि अर्को गर्दै नेताहरू बदनामित हुँदै गएका छन्। भैरवा एयरपोर्टको छानबिन गर्नलाई भुटानी शरणार्थी काण्डमा मुछिएकी मन्जु खानलाई जिम्मा दिइयो। अब कसरी पत्याउने, कसरी विश्वास गर्ने बताइदिनुहोस् न डिआइजी साहब।
होइन, यो हो, यो चाहिँ विचार गर्नुपर्छ, किनकि संसदभित्र तपाईँको अलिकति सेडी ब्याकग्राउन्ड नभएका पनि त छ नि त।
सुशासन होला त यो देशमा?
अब कोहीमा धेरै छन् नि, अब कोही माथि के लागेछ, कोही माथि के लागेछ, कोही माथि के लागेछ।
धेरै छन् नि डिआई साहब।
योभन्दा पहिला पनि थियो नि त, हाम्रो भट्टराईजीलाई समिति बनाएको, किनकि उहाँ पनि परराष्ट्र मन्त्री भएकोले उहाँलाई फिर्ता गरियो नि त, फिर्ता उहाँले बुझाउनु भयो।
हजुर,
त्यसले गर्दा के छ, तपाईँमाथि प्रश्न उठिसकेपछि भोलि दिन के छ, तपाईँले सही काम गरे पनि मान्छेले विश्वास गर्दैनन् के। त्यसले गर्दा के हुन्छ, आफू त्यसबाट जोगिनुको लागि पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि गरिन्छ नि त, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू पनि हुन्छन् होइन, धेरै कुराहरू हुन्छन् कि त्यस्ताबाट आफू जोगेकै ठिक हो जस्तो लाग्छ मलाई। भोलि दिन के हुन्छ, आज जति प्रश्न उठेका छन् नि, भोलि दिन त्योभन्दा 10 प्रश्न उठ्छन् कि, त्यसले गर्दा आफू त्यसबाट जोगिँदै बेटर हुन्छ जस्तो लाग्छ मलाई।
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सिभिल ड्रेसमा प्रहरीहरू बुढानीलकण्ठ पठायो भनेर रातारात भागेर ललितपुर गएको आर्जु राणा अहिले पनि भिडियोहरू सर्पत्त देख्न पाइन्छ। रातारात बनेको सरकार, संविधान संशोधन गर्छौँ भनेर बनेको, धुलो पिठो बनाउँछौँ जनतालाई भन्छन् डिआई साहब।
फेरि यो चाहिँ गलत हो, किनकि एउटा यो कस्तो देख्यो भने तपाईँको आवाज थिच्ने होइन, पार्टीभित्र पनि मैले आज देखेँ कि अब शेखर कोइरालाहरू उहाँहरूको उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोध्नुपर्छ भन्ने कुराहरू होइन। राजेन्द्र बजगाई भयो, म चिन्छु, राजेन्द्र भाइलाई चाहिँ चिन्छु म, राजेन्द्र बजगाई भयो होइन, पहिलादेखि चिन्छु म।
हजुर हजुर।
त्योपछि हाम्रो डाक्टर साहब हुनुहुन्छ नि हाम्रो, हो सुनिल शर्मा, उहाँलाई स्पष्टीकरण सोध्ने कुराहरू गरिरहेको छ होइन।
सुनिल शर्मा
त्यस्ता कुराहरू गरिदिनुहुन्न, किनकि कुनै कुराहरू बहस भइरहेको छ, यदि कुनै जस्तै हामीले त कुरा गऱ्यौँ नि त, हामीले तथ्यगत कुरा गरेका छौँ होइन, उहाँले पनि त बुझ्नुभयो होला यी कुराहरू। यी कुरा राखेर फेरि एउटा हाम्रो यहाँ के छ भनेपछि सत्तामा तपाईँ हुनुहुन्छ भनेपछि सत्तामा भएपछि दबाव प्रभावका कामहरू पनि हुन्छन् कि। त्यसले गर्दा तपाईँले कति जस्तै गोकुल बास्कोटा भन्नुहोस् त, गोकुल बास्कोटामाथि 70 करोडको इस्यु अनुसार उहाँले राजीनामा दिनुभयो नि, उहाँले
राजीनामा दिनुभयो, शेरबहादुर तामाङले राजीनामा दिनुभयो।
दिनुभयो नि त, शेरबहादुर तामाङले पनि राजीनामा दिनुभयो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यो कुरा चाहिँ ध्यान दिनुपर्छ कि हामीहरूले, किनकि अब थुप्रै छन् यस्ताहरू, अरूले पनि राजीनामा दिनुभएको छ, कतिले राजीनामा दिनुभएको छ कि। त्यसबाट अलग भएपछि के हुन्छ भने अहिले प्रश्न पनि उनीहरूमाथि प्रश्न पनि कम छन् होइन। अब त के छ भनेपछि गृहमन्त्रीज्यूको मैले भन्न खोजेको व्यक्तिगत चिन्चान होला, व्यक्तिगत सम्बन्ध होला, एउटा कुरा भयो।
तर भोलिको दिन के हुन्छ भने हरेक ठाउँमा उनले चाहिँ जवाब दिँदै हिँड्नुपर्ने हुन्छ कि। अब उहाँले राम्रो कुरा गर्दाखेरि पनि 10वटा गाली गर्छन् मान्छेहरूले होइन, अहिले
भाउजूलाई बचाउन आएका लेखक अहिले आफै उडेर अमेरिका पुगे भनेर सामाजिक सञ्जालमा एआईबाट प्लेनमा ट्रोल बनाएर उडाइरहेका छन्।
होइन उडाइरहेछन्, त्यही त हेर्दै नराम्रो देखिन्छ कि। अब यो त के हो भनेपछि गृहमन्त्री भनेको त हाम्रो देशको गृहमन्त्री हो नि त, एयरपोर्ट भनेको हाम्रो राष्ट्रको एयरपोर्ट हो नि त।
हजुर
एयरपोर्टको फजियत भइरहेछ अहिले ग्लोबली होइन। योभन्दा पहिला हामीहरू प्रश्न गर्थ्यौँ नि, भारतीयहरू जुन सुरक्षा निकायको आउँथ्यो नि त मार्सलहरू, किन मार्सल आउने नेपालमा, किन हाम्रो के भन्छ ऊ गर्ने भन्ने कुरा गर्थे नि त, किन यो के भन्छ चेक गर्ने दोहोऱ्याएर, कारण त यो रहेछ।
हजुर हजुर
एयरपोर्टबाट को गएका छन् भन्नुहोस् त, योभन्दा पहिला पनि विभिन्न मिडियामा आएको छ नि त, यस्ता नेपालबाट तपाईँको नेपाली पासपोर्ट लिएर इन्डियन गएको भन्ने कुराहरू आएका छन्, बङ्गाली गएका छन् भन्ने कुराहरू आएका छन् होइन,
हजुर, बङ्गालीहरू गएका छन् भन्ने छ, त्यो पनि त यही सेटिङमै पठाएको त होला नि त्यही छ।
गएको होला, यस्तै सेटिङमा गएको होला। किनकि अस्ति भर्खर मात्रै मैले कुन न्युज पढेको थिएँ, के पढेको थिएँ मैले बिर्सेँ, कुनै नेपालीले कोरियाको यो कृषिमा जान्छ नि, त्यहीँजना नेपाली भेटेको रहेछ कि, नेपाली बोल्छ, नेपाली बोल्न आउँदैन, पछि पो थाहा भयो बङ्गाली रहेछ त्यो। त्यसले अब यस्ता व्यक्तिहरू गइरहेछन्, को गइरहेछन्, कहाँ गइरहेछन् थाहा छैन। अब हेर्नुहोस् त शङ्का उपशङ्का कुराहरू, किनकि केही 2-3 दिनदेखि मैले देखिरहेको छु इन्डियनहरूले नेपाली बोर्डरमा चाहिँ एकदम यो ध्यान दिइरहेको छ कि बढी, उनीहरूको सेक्युरिटी कन्सर्न हुन्छ नि।
हजुर,
अब हामीलाई थाहा छ नि सेक्युरिटी कन्सर्न के हो, त्यहाँ जोइन्ट पेट्रोलिङहरू र एकदमै कन्सन्ट्रेट गरिरहेछ यो गस्तीहरू, उस यो कुराहरूमा एकदम कन्सन्ट्रेट गरिरहेछ कि इन्डियनको एसएसबीको।
तस्करी भएको सुराकी पायो कि?
तस्करी मात्रै होइन, यहाँ यिनीहरूको यो इन्डिया पाकिस्तान वार पछि कुनै पाकिस्तानीहरू यहाँ आएर इन्डिया गएर के गर्छन् कि भन्ने त्यो किसिमले उनीहरूको भनाइ छ होइन।
हजुर,
अब बोर्डरतिर यो छ, एयरपोर्टमा तपाईँको को गइरहेछ को गइरहेछ थाहा छैन तपाईँलाई। अब इन्डियनहरू भोलिको दिन हिजोसम्म एक ठाउँमा चेक गर्थे, भोलि दिन दुई ठाउँमा चेक गर्ने भने गर्नुहुन्छ के भन्नुहोस् त, यो त बेइज्जत होइन, यो नेपालकै बेइज्जत हो यो त। यो कुरा चाहिँ ध्यान दिनुपर्छ क्या सबैले।
गृहमन्त्रीलाई अब अन्तिम प्रश्न, गृहमन्त्रीको लागि चाहिँ अन्तिम प्रश्न, देशको गृहमन्त्रीलाई प्रहरीले अनुसन्धान गर्नको लागि गृहमन्त्रीले राजीनामा दिनुपर्छ, होइन भने प्रहरीले गएर समाउन त सक्दैन।
हजुर,
अब यति धेरै आरोप लाग्दाखेरि अघिका प्रमाणहरूको सोधीखोजी हुँदाखेरि गृहमन्त्रीले राजीनामा नदिने हो र आफूलाई चाहिँ अनुसन्धान गर्न खुल्ला नगरिदिने हो भने प्रहरीले अनुसन्धान गर्न सक्छ सक्दैन डिआई साहब?
होइन गाह्रो हुन्छ, यो पदमा भएको मान्छेले गाह्रो हुन्छ। हुन त प्रहरीले अहिले गरेको होइन, यो मुद्दाको बारेमा तपाईँलाई म भन्नु के एक दुईवटा कुरा भन्न चाहन्छु।
हजुर
अहिले त अख्तियारले हेरेको छ, अख्तियारमा त के हो भनेपछि त्यहाँ भएको कर्मचारीले आफ्नो अख्तियारको दुरुपयोग गरेर बदमासी गरे भन्ने हो, अख्तियारको भयो नि त।
हजुर हजुर
र अर्कोतिर हामीहरू हेऱ्यौँ यो मुद्दा कहाँ जोडेको छ भनेपछि मैले के भन्छ उसँग जोडेको छ, ह्युमन ट्राफिकिङसँग जोडेको मुद्दा हो।
हजुर
र अल्टिमेटली मुद्दा पुलिसमा आउँछ, यो फ्युचर तपाईँ हेर्नुहोस् होइन।
हजुर
दोस्रो कुरा त्यो, अब यहाँ अर्बौँ रुपियाँको लेनदेन भएको छ, त्यो पैसा कहाँ लुकाएको छ, कहाँ गएको छ, यो पनि खोज्नु पऱ्यो नि त।
हजुर
र मलाई के लाग्छ, यदि फेयरली गऱ्यो भने भोलि दिन त्यो मनी, यो पैसा सम्बन्धी मुद्दा मनी लन्ड्रिङमा जाला होइन।
हजुर
र तपाईँलाई पहिला पनि मैले भनेको हो, किनकि अब पदमा भइसकेपछि त्यो पनि फेरि पार्टीको पावरफुल मान्छेको दायाँ बायाँको मान्छे भइसकेपछि तपाईँ के हुन्छ भनेपछि त्यो पदले अनुसन्धान गर्ने जुन निकायहरू छन् नि उनलाई पनि सहज चाहिँ हुँदैन, उनलाई सहज हुँदैन, सक्दैन।
हजुर, प्रहरीले पनि सक्दैन देशको गृहमन्त्रीलाई।
कुनै पनि निकायले सहज एक गृहमन्त्री जस्तो मान्छेलाई को विरुद्धमा तपाईँको काम गर्न, किनकि भोलि दिन बुझ्न जाने प्रहरीहरू त हुन्, अख्तियारभित्र भएको पनि प्रहरीहरू हुन् नि त।
हजुर,
एउटा के हुन्छ भनेपछि एउटा तपाईँको काहीँ न काहीँ त्यो असहज वातावरण चाहिँ हुन्छ, तपाईँ पदमा भएको व्यक्तिमाथि अनुसन्धान त्यति सहज चाहिँ हुँदैन।
डिआई साहब, 3 करोड जनतालाई यो बताइदिनु पर्यो आज हजुरले, प्रहरी चाहिँ जनताको कि नेताको?
हजुर, होइन प्रहरी चाहिँ जनताको हो, तर समस्या कस्तो भइदियो भने सबै प्रहरी फेरि बदमास छैनन् है। जस्तै निजामती पनि सबै बदमास छैनन् म भन्छु। तपाईँको प्रहरीभित्र होला, निजामतीभित्र होला, वर्ल्ड क्लासका मान्छेहरू छन् कि, राम्रा राम्रो मान्छेहरू छन्, तर ती मान्छेहरू कहीँ लुकाइएका छन्, ती मान्छेलाई प्राथमिकता दिएको छैन। किनकि योभन्दा पहिला पनि हामीहरूको के भन्छ कि एक्सपिरियन्सहरू छ, लुकेका मान्छे छानेर मान्छे फिल्डमा पठाउँदाखेरि तपाईँको ओभरअल सिक्युरिटीमा चेन्जहरू आएको छ र तपाईँको जिल्ला प्रशासनमा पनि त्यस्ता मान्छे गएपछि ओभरअल तपाईँको चेन्ज आएको छ कि। तर ती व्यक्ति लुकाएका छन्, त्यसलाई जिम्मेवारी दिएको छैन। अहिले जिम्मेवारी कसलाई दिएको छ भनेपछि पार्टीसँग नजिक भएका मान्छेहरूले जिम्मेवारी दिएको छ। र जिम्मेवारी कसलाई दिएको छ भने जसले तपाईँले उठाएर दिन्छन्, देख्यो नि त एयरपोर्टमा, जसले तपाईँले उठाएर दिन्छ त्यसलाई जिम्मेवारी दिएको छ होइन।
हजुर हजुर,
त्यो भएपछि के हुन्छ भनेपछि ती व्यक्तिहरू चाहिँ पार्टीका हुन्, तिनीहरू ती फेरि कस्ता हुन् भनेपछि यी व्यक्तिहरू मन्त्रालयको नियन्त्रणमा पनि छैनन्, ती व्यक्ति तपाईँको सङ्गठन यो पुलिस हेडक्वार्टरको नियन्त्रणमा पनि छैनन्, एपिएफको नियन्त्रण हेडक्वार्टरको नियन्त्रणमा छैनन्, ती व्यक्ति नेताको नियन्त्रणमा छन् के।
तर प्रमुख नै कुनै पार्टीको हितका लागि बोल्छन् भने, प्रवक्ता नै पार्टीको हितका लागि बोल्छन् भने आम जनताले कसरी प्रहरी चाहिँ जनताको हो भनेर बुझ्ने डिएस साहब?
होइन, प्रहरी जनताको भने हामीले विश्वास पनि गर्नै पर्छ होइन, किनकि के दिन पहिला एउटा अध्ययन पनि भएको थियो, अध्ययनमा पुलिसको र न्यायालयको विश्वसनीयता बढेको पनि छ कि हामीले विश्वास पनि गर्नुपर्छ।
हजुर
यदा कदा कुनै घटनाहरू हुन्छन् त्यो घटनालाई जनरलाइज चाहिँ गरिदिनु न भन्छु म।
हजुर
प्रहरीभित्र राजनीतिकरण भएको छ, तपाईँले हेर्नुभएको होला कति ठाउँमा प्रहरी खटाएपछि 2-4 महिना पनि फिर्ता आएको छ नि त, धेरै ठाउँमा देखिन्छ त्यो।
हजुर हजुर
किन आएका भनेपछि उनले भनेका मानेनन् होइन।
हजुर
त्यसले गर्दा के हो भनेपछि जबसम्म यिनीहरूले बोकेर मान्छे लिएर जान्छन्, चाहे त्यो प्रहरी होला चाहे त्यो निजामती होलान् होइन, जबसम्म व्यक्ति बोकेर लिएर जाने चलन हुन्छ तबसम्म हामीहरूको के जो यो जुन तपाईँले भनेको गुनासो छ नि त्यो गुनासो रहिरहन्छ र शङ्काको माथि जान्छ, सरकारमाथि जान्छ।
हजुर हजुर।
त्यो शङ्का फेरि प्रहरीले बोक्नुपर्ने होला, गृह मन्त्रालयले बोक्नुपर्ने होला, सरकारले बोक्नुपर्ने हुन्छ फेरि।
त्यसो भने अब थोरै दिन मात्र बाँकी छ 15 गते आउनको लागि।
हजुर,
15 गते युवा सङ्घका जो सदस्यहरू छन्, युवा सङ्घकाहरू चाहिँ हेलमेट लगाएर मोटरसाइकलमा भटटटट गरेर आउँछन्। आम नेपाली नागरिकहरू चाहिँ दाउरा सुरुवाल लगाएर झन्डा बोकेर आउँछन्। प्रहरीले नियन्त्रणमा झन्डा बोकेकोलाई लिने कि त्यो हेलमेट नलगाएर गुन्डागर्दी गरेर रोडमा ताण्डव देखाउनेहरूलाई नियन्त्रणमा लिने?
होइन, यो नियन्त्रण लिनुभन्दा पनि प्रहरीले सकेसम्म दुईवटा बिचमा टसल नहुने दिन उ गर्नु पऱ्यो प्रहरीले होइन।
हजुर हजुर
र दुईटै पक्षले के विचार गर्नुपर्छ भनेपछि भिडन्तको अवस्था पनि नआओस् कि। भिडन्तको अवस्था आयो भने के हुन्छ भनेपछि हिजो जुन भएको थियो नि घटना त्यस्तै घटना होला फेरि होइन।
हजुर हजुर
फेरि एउटा हाम्रो नेपालमा त अहिले के भइदियो भने सरकार बलियो छ कि विपक्षीलाई थिचेको थिचे कर्णमा लिएर जाने अवस्था देखिरहेको छ नि त।
हजुर
अब भोलिको दिन त्यो अवस्था आइदियो भने दुःख पाउने फेरि के हो को हो भनेपछि जो विपक्षमा भएका पार्टीहरू छन्, जो कमजोर पार्टी छन् उनीहरू नै देखिन्छन् फेरि कमजोर, उनीहरू नै बढी पेलाइमा पर्छ नि त।
हजुर।
त्यसले गर्दा के हो भने सरकारको जिम्मेवारी के हो भनेपछि जुन भिडन्तको जुन कुराहरू आइरहेछ, जुन प्रोभोक गर्ने कुराहरू आइरहेछ त्यसमा चाहिँ नियन्त्रण गर्नुपर्छ।
प्रहरीले पनि त समान गर्नु पर्यो नि डिएस साहब, दुइटै पक्षलाई समान गर्नु पर्यो, कसैलाई थुन्ने होइन, लाठी हान्ने होइन।
हो, समान व्यवहार गर्नुपर्छ।
यदि युवा सङ्घलाई एमालेलाई प्रहरीले लाठी हान्दैन भने राजावादीहरू, देशभक्तिहरू, जो आम नागरिकहरू छन् गणतन्त्रमा, उनीहरूलाई पनि त लाठी हान्नु भएन नि।
होइन, उसलाई पनि त बल प्रयोग गर्नु पऱ्यो नि। यदि प्रहरीले जुन एउटा डिमार्केसन लाइन तोक्छ, यदि प्रहरीले भनेको कामहरू गर्दैनन् भनेपछि बल प्रयोग त यता पनि गर्नु पर्यो नि बल।
हजुर हजुर। टियर ग्यास राजावादीलाई हान्ने हो भने त युवा सङ्घलाई पनि हान्नु पर्यो नि डिएस साहब 15 गते।
होइन, उनीहरू हो, उनीहरूले मानेनन्, यदि उनीहरूले अराजकतामा उभियो भनेपछि त्यहाँ पनि टियर ग्यास हान्नु पऱ्यो, त्यहाँ पनि लाठीचार्ज गर्नु पऱ्यो।
तर प्रहरीले त्यसो गर्दैन डिएस साहब 15 गते। यो क्लिप त्यो दिन पनि हामी देखाउनेछौँ, प्रहरीले त्यो 15 गते गर्दैन।
होइन, हेरौँ, आशा गरौँ प्रहरीले यो गरोस्। यदि गरेन भनेपछि त्यो पछि के हुन्छ भने तपाईँको यो सरकारमाथि धेरै किसिमका प्रश्नहरू खडा हुन्छन्। फेरि
प्रहरी नै छुट्यो नि त्यसपछि त, प्रहरी नै पार्टीको हो भन्ने प्रश्न भयो नि डिएस साहब त्यसपछि।
प्रहरीमाथि प्रश्न चिन्ह आउँछ, सरकारमाथि पनि प्रश्न चिन्ह आउँछ। यदि छुट्याएर यदि व्यवहार गर्न थाल्यो भने भोलि दिन के हुन्छ भनेपछि जुन तपाईँले भन्नुभयो नि जुन अविश्वासको कुराहरू छन्, अविश्वास झन् बढ्दै जान्छ कि।
हजुर
यो कुराबाट जोगिनको लागि जिम्मेवारी कसको भने चाहिँ प्रहरीको जिम्मेवारी हो। यो यसबाट जोगिनको लागि प्रहरीले नै अग्रसरता लिनुपर्ने हुन्छ, उसले जिम्मा लिनुपर्ने हुन्छ। किनकि अल्टिमेटली बदनाम भनेको त इन्स्टिट्युसनको हुन्छ नि त, बदनाम त पार्टीको हुँदैन, बदनाम त के भन्छ मन्त्रालयको हुँदैन, त्यो बदनामी कसको हुन्छ भने चाहिँ प्रहरीको हुन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा प्रहरी चाहिँ यो कुरामा चाहिँ सजग हुनुपर्छ एकदमै।
अस्ति तिनकुने घटनाको टियर ग्यासको विषयलाई लिएर प्रवक्ताज्यूले डिपफेक हो जुन भनेको थियो, पछि एमनेस्टी इन्टरनेसनलले त्यो डिपफेक होइन भनेर प्रश्न पार्यो, त्यसपछि प्रहरीको शिर झुकेको छ। आइजिपी साहबले पनि तिनकुने घटनामा विवादित अभिव्यक्तिहरू दिनुभयो, त्यसमा पनि शिर झुकेको छ। पूर्व आइजिपी साहबले रवि लामिछानेको बारेमा संसदमै गएर रवि लामिछाने निर्दोष हुन्, रवि लामिछाने सहकारी ठग गरेको छैन भन्नुभयो, उहाँको पनि शिर झुकेको छ। त्यो आइजिपी साहबको शिर झुकेको होइन, सिङ्गो प्रहरी सङ्गठनको शिर झुकेको हो। यस अर्थमा प्रहरीले संयमता अपनाउनुपर्छ, तर दुइटै पक्षलाई समानता बराबर त हुनु पर्यो नि डिआइजी साहब।
होइन, समान व्यवहार गर्नैपर्छ मैले भने। र अर्को डरलाग्दो के छ भनेपछि तपाईँले कुनै कुरा बोलिदिनुहुन्छ भने चाहिँ पहिला जस्तो छैन कि। अहिले त के हुन्छ, तपाईँले बोलेको कुरा रेकर्डेड हुन्छ, हरेकको हातमा क्यामेरा छ, हरेकको हातमा तपाईँ मोबाइल छ कि।
हजुर हजुर हजुर
बोल्दाखेरि विचार गर्नुपर्छ। तपाईँले प्रश्न सोध्नुभयो, मैले नै किन भन्न सक्दैन भनेपछि ती जम्मै फेरि उसमा छन्, के भन्छ युट्युबमा राखेका छन् यी कुराहरू राखेका छन् नि त।
हजुर
अब डिफेकको कुरा गर्नुभयो, किन फ्याक्ट च्याकले गर्दाखेरि पनि फ्याक्ट च्याकको भनाइ पनि के हो भनेपछि डिफेक होइन भनिरहेको छ उसले, देखियो होइन भनिरहेको छ, फ्याक्ट च्याकले नै भनिरहेको छ डिफेक होइन।
हजुर हजुर हजुर। सबको हातमा क्यामेरा छन्, सबको हातमा मोबाइल छ। अहिले त सबले खिचेर राखेका हुन्छन्, पहिलेको जस्तो छैन डिआई साहब।
छैन छैन,
एकजनाले देखाएकोमा छैन भन्ने बित्तिकै प्रश्न हुनेवाला छैन, अर्कोले देखाउँछ, फेरि अर्कोले देखाउँछ।
अहिले सजिलो पनि छ नि तपाईँको, हो सजिलो छ, त्यो पनि भयो।
धेरै सजिलो छ। हजुर
फ्याक्ट चेक त जो तपाईँले गर्न सक्नुहुन्छ नि त।
हजुर
हाम्रो उमेश भाइहरू उहाँहरू त नेपालको फ्याक्ट चेक गर्ने लिडमै हुनुहुन्छ उनीहरू।
हो हो हजुर
उनीहरूले भनिसके यो डिफेक्ट होइन भनेर।
हजुर।
त्यसले गर्दा मैले भनेको के भने चाहिँ तपाईँले बोल्दाखेरि योभन्दा पहिला पनि भनेको थिएँ नि, अहिले बोल्दाखेरि पहिला जस्तो छैन है। पहिला त के हुन्थ्यो, सब जम्मा हुन्थे, टिप्थे, तपाईँले कुनै कुरा बोल्नुभयो, मैले त्यो कुरा भनेको होइन भन्न पनि पाइन्थ्यो।
हजुर हजुर
अहिले के छ, तपाईँको खिच्छन् कि सबैले। त्यसले गर्दा बोल्दाखेरि बडा विचार गर्नुपर्छ, किनकि हामीले देखेछौँ संसदीय समितिमा बोलेका कुराले फँसेका छन् कोही, संसदमा बोलेका कुराले फँसेका छन् कोही, कोही चाहिँ के भएको छ भने चाहिँ आफ्नो विभागमा या मन्त्रालयमा प्रेस कन्फरेन्स गर्दाखेरि रेकर्ड भएको कुराले फँसेका छन्।
हजुर हजुर।
त्यसले गर्दा यो कुरामा चाहिँ सबले ध्यान दिनुपर्छ। फेरि
डिआई साहब, 15 गतेको राजावादीहरूको आन्दोलन अनिश्चितकालिक रूपमा घोषणा गरेका छन् राजावादीहरूले। त्यसले गर्दाखेरि काठमाडौँ अस्तव्यस्त हुने निश्चित छ। काठमाडौँमा त्यसै त जाम हुन्छ। यो आन्दोलनले गर्दाखेरि आम जनताहरूले दुःख पाउने छँदैछ, प्रहरीहरूलाई पनि सकस छ, ट्राफिकहरूलाई पनि मिलाउन धम्मे धम्मे हुनेछ। कसरी व्यवस्थापन गर्न सकिन्छ?
पनि बडा गाह्रो हुन्छ। तपाईँले भनेको कुरा सही हो, किनकि अस्ति यो शिक्षकको आन्दोलनको बेला मलाई याद छ कि त्यो बेला कामको सिलसिलामा मलाई जाउलाखेल गइराख्नुपर्ने हुन्थ्यो कि गइराख्नुपर्ने हुन्थ्यो होइन।
हजुर
र त्यो बेला प्रहरीहरूलाई पनि मैले भेटेँ, भन्नुहोस् त सबै ट्राफिक कहाँ हालिदिएछ भने चाहिँ यो खोलामा हालिदिएको छ कि, घन्टौँ तपाईँको लाग्ने कहिले कहिले त होइन।
हजुर
त्यसले गर्दा जनता हामीले एकतिर हामीले त्यो भोगिरहेछौँ, अर्कोतिर मैले ट्राफिक प्रहरी र प्रहरीसँग कुरा गरेको, तपाईँको ट्राफिक प्रहरीहरू 18 घन्टासम्म ड्युटी गरेको थियो भन्नुहोस् त, कसरी ड्युटी गरेर होला उनीहरूले।
हजुर।
र के हुन्छ, तपाईँले जब फिल्डमा खटेको प्रहरीहरू लामो आवरसम्म ड्युटी गर्छन् र लामो आवरसम्म ड्युटी गरेर थाक्छन् नि, तिनीहरूबाट फेरि डर पनि हुन्छ है फेरि, किनकि तपाईँ थाकेको हुनुहुन्छ, तपाईँ मानसिक रूपले ठिक हुनुहुन्न भनेपछि रिस उठेको हुन्छ, तपाईँले के गर्नुहुन्छ थाहा पनि हुन्न के
हो, भोक लागेको हुन्छ, रिस उठेको हुन्छ, सामान्यतया केही भयो भने डन्डा बजारिहाल्ने, त्यो जानी जानी बजारेको होइन, आवेगमा बजारेको पनि हुनसक्छ।
हो। त्यो मनोविज्ञानले काम गर्छ कि, यो कुरा बुझ्नुपर्छ।
हजुर।
अब भोलिको दिन यो तपाईँको लगातार फेरि त्यो जस्तै लामो आन्दोलन गइदियो भने हुन्छ के भन्नुहोस् त?
त्यो बारेमा डिआई साहब, एआइजी साहबले, आइजी साहबले सोच्ने कि नसोच्ने त? यो त गम्भीर विषय हो नि।
होइन, सोच्नुपर्ने हो यो। उनीहरूले सोच्नुभन्दा पनि यो कुरा चाहिँ पोलिटिकल पार्टीले पनि सोच्नुपर्ने हो, किनकि के छ भने तपाईँको आन्दोलन गर्दाखेरि पनि सकेसम्म जनताले दुःख नपाउने गरी आन्दोलन गरिदिनु पऱ्यो नि त। यो हरेकले फेरि यो मैले राप्रपामा मात्रै भनेको होइन कि इभन तपाईँको भोलि दिन मानव कङ्ग्रेसले गर्ला, भोलि दिन माओवादीले गर्ला होइन, भोलि दिन के भन्छ एमाले गर्ला, उनीहरूले पनि सोचिदिनु पर्ने हुन्छ कि प्रहरीको ड्युटी गराई जनताको भोगाई, यो अस्तिको शिक्षा आन्दोलनमा मैले पर्सनली पनि भोगेको यो चाहिँ विचार गर्नुपर्छ सबै,
हजुर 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 हजुर।
यो विचार गर्नुपर्छ, सबैले विचार गर्नुपर्छ। यो प्रहरीले चाहेर मात्रै व्यवस्थित गर्न सक्दैन। यो
प्रहरीले बाहिरबाट अहिले अरू अरू जिल्लामा थप भएको प्रहरीलाई काठमाडौँमा नै केन्द्रित गराउनु पनि त सकियो नि डिआई साहब।
होइन, प्रहरी ल्याएर तपाईँ गर्नुहुन्छ कि बाटो डिस्टर्ब भइसकेपछि प्रहरीले गर्ने के हो?
20 घन्टा ड्युटी गर्नेहरूलाई छुट्याएर एउटालाई 8 घन्टा 8 घन्टा गरेर डिभाइड गर।
होइन, गरे तापनि के हुन्छ भनेपछि अब तपाईँको ट्राफिकै यो बाटै मानौ बानेश्वरको बाटो ज्याम भइदियो, ट्राफिकलाई डाइभर्ट गर्नु पऱ्यो, तपाईँसँग अल्टरनेट रुटहरू छैन होइन।
हजुर हजुर।
त्यो भएपछि के हुन्छ भनेपछि गाडीहरू एक ठाउँमा गएर थन्किन्छ, मोटरसाइकलहरू एक ठाउँमा गएर थन्किन्छ। त्यसले गर्दा मेरो भनाइ कसो भनेपछि सकेसम्म जुन हेभी मुभमेन्ट हुने ठाउँहरू छन् नि, त्यो ठाउँमा यो पोलिटिकल पार्टीहरूले आन्दोलन गर्दाखेरि विचार गरिदिनुपर्छ उनीहरूले पनि। के त्यो एउटा चाहिँ हाम्रो नेपालमा पनि भएन कि योभन्दा पहिला त थियो नि त, यदि तपाईँलाई आमसभा गर्नु पऱ्यो के गर्नु पऱ्यो भने यो थियो नि त, हाम्रो के भन्छ टुँडिखेल थियो नि त, खुला मञ्च थियो, खुला मञ्च बन्द गरिदिइरहेछन्, त्यो बाहेक आन्दोलन गर्ने ठाउँ पनि छैन।
खुल्ला मञ्च। त्यो त विपक्षीलाई दिने कुरो भयो।
फेरि
यदि सरकार स्वयं आफै आन्दोलन गर्ने भने त उसलाई त निषेधित क्षेत्रको पनि मतलब छैन, हेलमेटको पनि मतलब छैन, ड्याङडुङ ब्ल्याङबुडुङ।
त्यो दिनु, त्यो गर्नु, त्यो गरिदिनु हुन्न। तपाईँको अब सरकारी पक्षले गर्दाखेरि तपाईँको कहिले किङ्सवेमा गरिदिने, कहिले कहाँ गरिदिने,
हजुर। त्यो त सिडिओ साहबले ठाउँ तोक्दाखेरि दुइटै पक्षलाई समान रूपमा तोक्नु पर्यो, किनकि जिम्मेवारी त सिडिओको हो नि त त्यो।
समान रूपमा तोक्नुपर्छ। एउटा कुरा त्यो भयो। र अर्को कुरा एउटा के बुझ्नुपर्छ भनेपछि हाम्रो यहाँ तपाईँको भक्तपुर गएर आन्दोलन गराउने या काठमाडौँ सहरभन्दा बाहिर गएर आन्दोलन गराउने व्यक्तिले त के हो भनेपछि कुनै पनि पोलिटिकल पार्टी या कुनै मासले आफ्नो कुरा या आफ्नो एक्टिभिटी तपाईँको सरकारले देखाउन चाहन्छ कि।
हजुर
त्यसले गर्दा यो पञ्चायतकालमा पनि भन्नुहोस् त, दरबारदेखि यति नजिकै आन्दोलन गर्ने ठाउँ कहाँ राखिरहेको छ, दरबारको छेउमा राखिरहेको छ होइन। त्यसले गर्दाखेरि बेस्ट अप्सन के हो भनेपछि जुन यो छ नि हाम्रो के भन्छ टुँडिखेल, त्यसलाई चाहिँ ओपन गर्दा बेटर हुन्छ क्या त्यो हो।
हजुर। टुँडिखेलमा दिँदा ठिक हो।
किनकि मान्छेले तपाईँको, किनकि जस्तो राप्रपाले होला या भोलि दिन मानव विपक्षको माओवादीले होला होइन, उनीहरूले आफूले गरेको आन्दोलन छ नि सरकारले पनि देखाउन चाहन्छ कि तपाईँ गएर भोलिको दिन भक्तपुरमा गएर या भोलि दिन ललितपुरमा गएर, किनकि तपाईँले गरेको त्यहाँको आन्दोलनको वेटेज हुँदैन कि।
हजुर।
उनीहरूले वेटेज के हो भनेपछि सरकारको छेउछाउमा या सरकारले देख्ने गरी उनीहरूले आन्दोलन गर्न चाहन्छन् कि, र त्यो कुरा त सरकारले पनि बुझ्नु पऱ्यो नि त।
डिआई साहब, अहिले सर्वसाधारणले के प्रश्न पनि गर्न थालेका छन् भने राजावादीहरूले कुन शक्तिको आडमा ताण्डव देखाउँदैछन् पनि भन्न थालेका छन्।
होइन, यो आफ्नो आफ्नो सोचाइ हो, कसैले फेरि पारिपट्टि देखाउँछन् होइन, कसैले फेरि दरबारभित्र देखाउँछन्। र हामीले के बुझ्नुपर्छ भनेपछि राजाको विचार बोकेका, राजा चाहिन्छ भने विचार बोकेका पार्टी हो कि यो, यसको आफ्नो पनि त शक्ति छ नि त, राप्रपा शक्ति छ नि त, राष्ट्रिय पार्टी हो, 14 जना मेम्बर अफ पार्लियामेन्ट छन्, भोट दिएर आएको पार्टी हो।
राप्रपा। हजुर हजुर,
त्यसले गर्दाखेरि के हो भने 6 लाख जति सदस्य छन्, त्यसले गर्दाखेरि के हो भनेपछि
6 लाखजना सदस्य छन्। डिआई साहब, 6 लाख सदस्य एकाएक काठमाडौँ उत्रे भने के होला काठमाडौँको हालत?
त्यो चाहिँ गाह्रो हुन्छ, गाह्रो हुन्छ। किन यहाँ त के छ भनेपछि तपाईँको 20,000 25,000 मान्छे धेरै हुन्छन् कि
हजुर, राप्रपाको अहिले 6 लाख छन्, विभिन्न 46वटा अन्य राजावादी सङ्गठनहरू, यता दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता धर्म संस्कृति महाबचाउ अभियान, उता शिवसेनाको, अनि त्यसपछि राप्रपा पनि जो फाटेका थिए कमल थापा, के अरे केशरबहादुर विष्ट, नवराज सुवेदी लगायतका सबै अहिले एक ठाउँमा गोलबद्ध बनेका छन्।
हो हो
राप्रपा आफैसँग 6 लाख छन्, सबै जोड्दाखेरि 1 लाख 7 लाख हुनेछन्। 7 लाखको 50%, 50 पनि नभनौँ 30% मात्र काठमाडौँमा उत्रे भने व्यवस्था जाने निश्चित होइन त डिआई साहब?
धेरै हुन्छ त। यो एउटा समस्या के हुन्छ भने तपाईँ हेर्नुहोस् न, अब हामीहरू सङ्ख्याको कुरा गरौँ, अस्ति माओवादीले जुलुस निकाल्यो होइन, किनकि तपाईँले थाहा होला यो प्रदर्शनी बारको क्यापेसिटी भनेको 18,000 क्यापेसिटी हो कि जति तपाईँले हल्ला गर्नुहोस्, 20 लाख मान्छे ल्याएँ या 2 लाख मान्छे ल्याएँ, हल्ला मात्रै गर्ने हो, त्यहाँ 18,000 क्यापेसिटी हो।
हजुर हजुर, त्यो त अहिले एकदम सजिलो छ डिआई साहब, एआईको एउटा एप्स छ, त्यो एप्सले टाउको सबै गनिदिन्छ।
एआईले गरिहाल्छ, एआईले गरिहाल्छ, जम्मै गरिदिन्छ। त्योपछि अब तपाईँले त्यो 3 कुनामा गर्नुहुन्छ, त्यहाँ 8 9 हो कि 10,000, 8-9 हजार क्यापेसिटी हो त्यहाँ।
ओ 9000
अब ठुलो भनेको तपाईँको त्यो यो 35,000 जति आउँछ कि त्यो टुँडिखेलमा, टुँडिखेल 35,000 त्यहाँ क्यापेसिटी पहिला पञ्चायतकालमै यो गनेकै हो कि त्यहाँ।
टुँडिखेलभित्र। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि के हो भनेपछि यो सबैले विचार गर्नुपर्छ कुराहरू होइन, किनकि अब भोलि त जनताले पनि दुःख नपाउनु, फेरि जनता पनि इरिटेट हुन्छ क्या फेरि, किनकि अस्ति हामी पनि इरिटेट भयो, धेरै जनताहरू इरिटेट भयो कि।
हजुर हजुर
र त्यसलाई व्यवस्थित फेरि प्रहरीले मात्र सक्दैन कि। अब फेरि अर्कोतिर समस्या के छ, तपाईँको कुरा सरकारले सुनेन भनेपछि त्यो कुरा सुनाउनलाई फेरि अल्टिमेटली के हो भने चाहिँ तपाईँ बाटामै आउनुपर्छ, बाटै हो नि त, सडकमा आउनुपर्छ।
हजुर।
र सरकार यिनीहरूको कुरा फेरि कसैले भाउ पनि दिइरहेको छैन अहिले, त्यसले गर्दा अल्टिमेटली के यिनीहरू सडकमा गइरहेछन् होइन। त्यसले गर्दा सरकारले पनि यो कुरा ध्यान दिनुपर्छ, फेरि सरकारले पनि ध्यान दिनुपर्छ।
अब अन्तिम अन्तिममा डिआई साहब, सुरक्षासँगै सम्बन्धित प्रश्न गर्छु म। 15 गतेदेखि राजावादीहरूले अनिश्चित रूपमा आन्दोलन गर्ने घोषणा गरिसकेका छन् र आज हिजोदेखि त घर दैलो अभियान नै सुरु गरेका छन्। आज राष्ट्रिय सभागृहमा हजारौँ मान्छेहरू उतारेर राजेन्द्र लिङ्गदेनले निर्देशन दिइसकेका छन्। सुरक्षा कसरी कन्ट्रोल गर्ने र प्रहरीले राजावादीलाई मात्र होइन दुईटै पक्षलाई कसरी मिलाउने र नियन्त्रण लिनै पर्ने अवस्था सिर्जना भयो भने त लिनै पर्यो, घर जलायो कतै तोडफोड गर्यो भने, होइन भने नियन्त्रण लिने कि नलिने भन्ने विषयमा डिआई साहबको के छ धारणा?
होइन, सबभन्दा पहिला त के छ भनेपछि अब अरू पनि पक्षहरू आउँछन् भने त्यो भिडन्त हुन दिनु भएन प्रहरीले, एउटा कुरा त्यो होइन।
हजुर हजुर
र मलाई के लाग्छ भनेपछि राप्रपा अस्तिको 3 कुने आन्दोलनमा र राप्रपा पनि तर्सेको छ कि, त्यसले गर्दा त्यही तहमा जाला जस्तो मलाई लाग्दैन। यिनीहरूले तोडफोड गर्ने, आगलागी लाउने त्यो तहमा जाला जस्तो राप्रपा लाग्दैन मलाई, जिम्मेवारै होला जस्तो लाग्छ मलाई होइन।
हजुर, किनकि हिजो मात्रै 51 जना विरुद्ध मुद्दा दर्ता भइसकेको छ।
मुद्दा पनि दर्ता भएको छ, त्यसले गर्दा त्यो अवस्थामा जाला जस्तो मलाई चाहिँ लाग्दैन होइन। र सिम्पली के हो भनेपछि पुलिसले ध्यान दिनुपर्ने दुई तिनवटा कुरा छ कि, एउटा कुरा त के भनेपछि सकेसम्म दुईवटा पक्षको भिडन्त हुन नदिने। अब अर्को पक्ष पनि आइदियो भने तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त, पुलिसले गर्ने के हो भनेपछि भिडन्त नहुन दिने, एउटा त्यो भयो। र त्यो दोस्रो कुरा के हो भनेपछि पक्षपात गरेको पनि नदेखियोस् है फेरि, किनकि मलाई के थाहा छ भनेपछि आन्दोलन हुन थाल्यो, अर्को पनि पक्ष आउन थालेपछि मिडिया त्यहाँ छाप छाप चाहिँ पुग्नेवाला छ, त्यो लुक्नेवाला छैन त्यो कुरा
हजुर, 13,000 युट्युब छन् डिआई साहब अहिले, बाँकी त कति छन् कति छन् फेसबुक पेजहरू।
हो। त्यो सब कतिजना कतिजना यो सब पुग्नेवाला छ होइन। त्यसले गर्दा दोस्रो कुरा पक्षपात गरेको नदेखियोस्। र तेस्रो कुरा के भनेपछि जुन यो भिड नियन्त्रणका सामान्य सिद्धान्तहरू छन् नि, त्यो सिद्धान्त चाहिँ प्रयोग गरेको, त्यो सिद्धान्त चाहिँ प्रयोग गर्नुपर्छ।
हजुर,
त्यसले गर्दा के हुन्छ, क्षति कमसेकम हुने सम्भावना हुन्छ। यति गर्दाखेरि मात्रै पनि पुग्छ होला जस्तो लाग्छ मलाई।
प्रहरीले दुईटै पक्षहरूलाई छुट्टै छुट्टै अगाडि नै गराइदियो भने, जस्तै एउटा पक्ष तीन कुनेमा छ भने अर्को पक्ष बल्खुतिर छ, त्यहीँ रोकिदिन पनि त सक्छ नि डिआई साहब, बाटै छुट्टै गरिदिन पनि त सक्छ नि, त्यो त प्रहरी ट्राफिकको हातमा छ नि।
होइन, एउटा ट्राफिकको कुरा छोडिदिउँ, एउटा चिज के भनेपछि योभन्दा पहिला तपाईँको 3 कुनेको बेला एउटा सिक र एउटा बहसको कुरा के सकेछ भनेपछि एक दिनमा दुईवटा कार्यक्रम गर्न नदिने, किनकि त्यो दिन माओवादी र उतातिर भएको थियो नि त, पुलिस बाँडियो कि त्यो दिन पुलिस बाँडियो, पुलिस बाँडिँदाखेरि शान्ति सुरक्षाको लागि चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरा सबले के भन्छ रियलाइज पनि गरेका छन्।
हजुर हजुर हजुर,
र पहिलोको काम त के हो भनेपछि यदि त्यो दिन राप्रपालाई स्वीकृति दिएको छ भनेपछि अरू पार्टीलाई जिल्ला प्रशासनले स्वीकृति दिनै हुन्न भन्छु म।
दिनै हुन्न, एउटा कुरा त्यो चाहिँ क्लियर छ।
हजुर,
तर कथम कदाचित अब नदिए तापनि अब कुनै पक्ष तपाईँको त्यसो विरोधमा आइदियो भने तपाईँ गर्नुहुन्छ कि स्वीकृति लिएर आएको होइन, होइन
बिना स्वीकृति पनि अब उनीहरू त जनआन्दोलन घोषणा गर्ने, अनवरत रूपमा राजा ल्याउने भनेका छन्, स्वीकृति लिने त कुरै भएन।
हो हो। त्यसले गर्दा अर्को पक्ष कहाँ आइदियो भने पुलिसले गर्ने के भने चाहिँ भिडन्त हुन नदिने एउटा, र अर्को के भने चाहिँ पक्षपात गरेको पनि नदेखियोस्, त्यति गर्दाखेरि पनि पुग्छ।
दुइटैलाई समान हुनु पर्यो। नेपाल प्रहरीले आफ्नो गरिमा बचाइराख्नु पर्यो।
समान व्यवहार हो, पक्षपात गरेको देखिनु भएन, हो हो, पक्षपात गरेको पनि देखिनु भएन,
पछिल्लो समय जति आक्षेप प्रहरीमाथि लागेको छ त्यो आक्षेप चाहिँ 15 गतेको आन्दोलनमा तोडिनु पर्यो, होइन डिएस सर?
हो, तोड्नुपर्छ कुराहरू यो।
हस्, समयको लागि विशेष धन्यवाद। नमस्कार डिएस सर।
हस्, धन्यवाद, हस्, नमस्कार।